ल, आइक्यूको करिकुलम हेर्दाखेरि हामीलाई विशेष गरी यहाँ करिकुलममा धेरै कुरा दिएको छ, तर हामीलाई धेरै कुराबाट सोध्दैन, थोरै कुराबाट सोध्छ होइन। सोध्ने भनेको थोरै कुरा हो। अब यहाँनिर विशेष गरी एक नम्बरमा शाब्दिक बौद्धिक परीक्षण भनेको छ होइन। अब यहाँ शब्द ज्ञानको जस्तै समरूपता, शाब्दिक वर्गीकरण, यो विपरीतार्थी समानार्थी शब्द अनि शाब्दिक पजल जस्ता धेरै विषयवस्तु छ होइन। अब यो सबैबाट हामीलाई इक्जाममा त्यस्तो सोध्दैन कि है। यसमा अब शाब्दिक भण्डार भनेको त जति पढे पनि हामी भनौँ न त्यसमा चाहिँ नआउनु पनि सक्छ, किनभने यो अथाह ज्ञान हुन्छ तपाईँमा आफूमा भएको अनुभव होइन, व्यावहारिक कुराहरूको नै विषयवस्तुलाई जोडेर यदि प्रश्न आउन सक्छ है। त्यसमा हामी समरूपता अनुरूपतामा शाब्दिक वर्गीकरण कस्ता हुन सक्छन् भन्ने कुराहरू हामी पिडिएफबाटै सर हेर्नेछौँ एक दिन। आज विशेष गरी हामीलाई गणितीय क्षमताबाट त्यहाँबाट माथि एक नम्बरबाट एकबाट दुईटा प्रश्न सोध्छ, दुईबाट एक भनेको छ, तर दुईबाट हामीलाई दुईटा प्रश्न प्रायः बढी सोधिरहेको हुन्छ है। यहाँबाट श्रेणीक्रम समस्या, छुटेका समस्याहरू भयो, गणितीय पजल भयो, अनि विशेष गरी हामीले पढ्नै पर्ने भनेको चाहिँ गणितीय आइक्यू नै भनेको चाहिँ यही हो कि होइन। भिन्न दशमलव, प्रतिशत अनुपात भयो, नाफा नोक्सान, हल्का टाइम पनि बढी लाग्ने, यसमा चाहिँ हामी जाने है त, त्यसमा पनि होला। ल, अनि अब यो स्थानीय तार्किक सिप भनेको छ, यो वस्तु मिलान गर्नुपर्ने विभिन्न सङ्केतको यो चाहिँ चित्रात्मक तरिकाको छ होइन। यो चाहिँ फिगर एनालाइसिसवाला हुन्छ, तर यो फिगर एनालाइसिस हामीलाई चाहिँ सोध्दैन है। हामीलाई त्यो फिगर एनालाइसिस अहिलेसम्म इक्जाममा चाहिँ सोधेको छैन है। जस्तै विभिन्न म्याट्रिक्सबाट चाहिँ फिगरहरू फाइन्ड आउट गर्नुपर्ने त्यस्तो छैन, अनि दृश्यात्मक धारणा सिप पनि त्यस्तो छैन है, सोधिरहेको हुँदैन। विशेष गरी युनिट 1 र 2बाट नै हामीलाई इक्जाममा 5वटा प्रश्न सोध्छ है। अब बुकमा धेरै कुराहरू होला नि, यहाँ चाहिँ धेरै चित्र धेरै थप्यो होला नि, त्यो आवश्यकतै छैन, अहिलेसम्म सोधेको छैन है। ल, त्यसैले हामीले गणितीय क्षमता 1 2बाट सुरुवात गरौँ, जसमा हामीले श्रेणीक्रम समस्या भन्ने हुन्छ है। श्रेणीक्रम समस्या भन्ने सम्बन्धितबाट हामी कन्टिन्यू अगाडि बढौँ। ल, श्रेणीक्रम समस्या अहिलेसम्म म्याक्सिमम सोधिरहेको भनेको यो क्वेसन है त। नम्बर सिरिज श्रेणीक्रम सम्म सम्बन्धित रहेर सबैभन्दा बढी यो भेरी इम्पोर्टेन्ट है। एक प्रश्न लगभग अनिवार्य सोध्न सक्छ, ओल्ड क्वेसन हेर्छौँ अहिले, एक प्रश्न सोध्न सकिन्छ है यहाँ, एक प्रश्न भेरी इम्पोर्टेन्ट। ल, करिब करिब आज हामी एउटा प्रश्न कम्प्लिट गर्छौँ, एउटा प्रश्नलाई लागि थप पनि गर्नेछौँ। ल, अब यो नम्बर सिरिज भनेको चाहिँ विशेष गरी हामी दुई तिनवटा नियममा आधारित हुन्छ यो है। विभिन्न तरिकाले हुन्छ, कसैले सूत्र लगाउला होइन, त्यो नम्बर सिस्टमको सूत्र हुन्छ, पर्मुटेसन त्यो विभिन्न हुन्छन् होइन, प्राकृतिक सङ्ख्याका विभिन्न फर्मुला हुन्छन्, अनि त्यो विभिन्न फर्मुलाबाट नै गर्न सकिन्छ। तर त्यो फर्मुला सबैको लागि एउटै हुँदैन, अनि सबैको लागि भोग्नु पर्यो क्या, फर्मुला अलग अलग हुन्छ। त्यसैले हामीले के गर्नुपर्छ भने यस्ता समस्याहरू गर्नका लागि नियममा आधारित रहेर हामी अगाडि बढ्नुपर्छ। नियम अथवा ढाँचामा है, नियममा आधारित चाहिँ गरेर हामीले अगाडि बढ्नुपर्छ। अब नियम भनेको चाहिँ के हुन् भने विशेष गरी हामीलाई चाहिँ यदि भनौँ न म्याथमेटिकल चाहिँ बेसिक फर्मुलेसनका कुराहरू भयो होइन, त्यो भनेको चाहिँ जोड घटाउ गुणन भागका कुराहरू होइन, यिनीहरूबाट नै हामीलाई नियममा आधारित रहेर प्रश्न सोधिरहेको हुन्छ। त्योभन्दा आउट अफ प्याटर्नका पनि सोधिरहेको हुन्छ होइन। सबैभन्दा पहिला हामी जोड नियममा आधारित रहेर अगाडि बढ्छौँ। जोड नियम, ल कसलाई गाह्रो लाग्छ कसलाई सजिलो लाग्छ भन्नुहोस् त। ल सर आइक्यू मलाई सजिलो लाग्छ, आइक्यू गाह्रो लाग्छ भन्ने को को हुनुहुन्छ? ल गाह्रो भन्नेले हात उठाउनुहोस् त। सबै हो? एकजना दुईजना सबै हो? होइन होला। ल जोड नियममा ए ल, अब गाह्रो लाग्छ भनेर फेरि डिमोटिभ भएर बस्ने होइन, त्यस्तो साथीले त गइहाल्ने गर होइन। डिमोटिभ भएर हो सक्दिनँ, गाह्रो छ हो, यो त सक्दै सक्दिनँ हो, म लेख्दिनँ, म के अरे प्र्याक्टिस गर्दिनँ भनेर बस्ने होइन ए। किनभने यहाँबाट लगभग म्याक्सिमम् आइक्यूबाट 5वटा प्रश्न हो, 5वटामा कम्तीमा दुईटा प्रश्न तपाईँले शाब्दिक भण्डारबाटै दिइरहेका हुन्छ, सामान्य तपाईँको नलेज छ भने गर्न सक्ने कुरा हो। अरू त तपाईँले क्यालकुलेसन गरेर नै एन्सर निकाल्नु पर्ने खालका क्वेसन हुन्छन्। त्यसैले तिनवटा क्वेसन, अब तपाईँभन्दा एउटा प्रश्न अर्कोले मिलाइदियो भने त अगाडि गइहाल्यो होइन। त्यसैले यहाँ पास हुने होइन, प्रतिस्पर्धा गर्ने हो। ल त्यसैले राम्रोसँग फोकस गर्नुहोस्, त्यस्तो गाह्रो छैन। जुन नियममा छ अहिलेसम्म मैले यो जुन नियम पढाएको छु नि त्यो नियमभन्दा बाहेक प्रश्न सोधेकै छैन है, त्यो नियममा नै हो आउने सोध्ने, कहिलेकाहीँ एउटा प्याटर्न हुनसक्छ, नत्र सबै नियममै हुन्छ। ल, पहिलो प्रश्न हामी जोड नियममा। अब यो जोड नियम पनि दुईटा खालको हुन्छ, एउटा स्थिर हुन्छ, एउटा होइन, एउटा स्थिर हुन्छ, एउटा परिवर्तित हुन्छ है, एउटा गतिशील हुन्छ है, गतिशील हुन्छ, एउटा स्थिर र एउटा गतिशील हुन्छ। जस्तै एउटा हामी इक्जाम्पलबाट नै छ, एउटा इक्जाम्पल हेरौँ है त। अनि योभन्दा पहिला यसो नियम पनि लेखौँ। जोड नियम के हुन्छ भने सानोबाट ठुलो क्रम हुन्छ, सानोबाट ठुलो क्रम हुने, सानोबाट ठुलो क्रम हुँदै अगाडि बढ्ने भनेको यो एसेन्डिङ अर्डर अथवा इन्क्रिजिङ अर्डर भयो है। सानोबाट ठुलो क्या, सानोबाट ठुलो भन्दा चाहिँ तपाईँको एसेन्डिङ अथवा तपाईँको इन्क्रिजिङ अर्डरमा चाहिँ रहने भयो। त्यसो भए एउटा इक्जाम्पलबाट हेरौँ, क्वेसन नम्बर 1। ल हेर्नुहोस् त, अब कति होला भन्नुहोस् त, अब कति हुन सक्छ हेर्नुहोस् त है। यो जोड नियम के हुन्छ भने थोरै थोरै बढ्छ है, यो धेरै बढ्दैन है, थोरै थोरै अगाडि बढ्ने, थोरै थोरै बढ्ने हुन्छ। धेरै बढ्यो भने फेरि त्यहाँ के अरे गुणन नियम पनि हुन सक्छ है। अब यहाँनिर हेर्नुहोस्, पहिला सबैभन्दा पहिला हामीले यो हाम्रो समस्या हो, यो प्रब्लम हो, यो हाम्रो क्वेसन हो है। यो क्वेसनलाई हेरौँ कुन नियममा आधारित छ त भनेर हेर्ने हो है। कुन नियममा आधारित, कसरी गइरहेको छ, यो नम्बर सिरिज कसरी सोधिरहेको छ भनेर हेर्नु पर्यो है। जस्तै हेर्नुहोस् त, 2 5 14 छ। अब यो के छ भने कन्टिन्यू हेर्नुहोस् त, पहिला 2 छ, पहिला इनिसियल पोइन्ट सुरुको बिन्दु कुन छ होइन, त्यहीबाट स्टार्टिङ भएर अगाडि बढेको हो नि त होइन। हो, अब 2 छ, 2 पछि 5 आयो, 5 पछि 8 आयो, बिस्तारै बढिरहेको छ होइन, बिस्तारै बढिरहेको छ भने पक्कै पनि यो चाहिँ के छ त जोड नियममा छ। यो इन्क्रिजिङ अर्डर छ कि छैन भन्नुहोस् त, छ। सानोबाट ठुलो हुँदै क्रम मिलाएर अगाडि बढिरहेको छ भने यो जोड नियममा आधारित छ भनेर बुझ्नु पर्यो। अब त्यसो भए कस्तो भयो भन्दा जोड नियममा कसरी भइरहेको छ, कसरी जोड्दा भइरहेको छ भन्नको लागि चाहिँ हामीले सामान्यतया 2मा कति जोडेर 5 बन्यो त भन्ने खालको चाहिँ हामीले फाइन्ड आउट गर्नु पर्यो होइन। 2मा कति जोडेर 5 बन्यो त प्लस 3 गरेर, अनि प्लस 5मा कति जोडेर प्लस 3 नै भयो। हेर्नुहोस् त, त्यसपछि पनि के छ प्लस 3 छ। अब कम्तीमा दुईटा या तिनवटासम्म हामीले फाइन्ड आउट गर्न सक्यो भने ए यसको प्याटर्न चाहिँ के रहेछ, सबैमा प्लस 3 गर्दै अगाडि बढ्नुपर्ने रहेछ भनेर हामी फाइन्ड आउट गर्न सक्छौँ। सबै निकालिरहनु परेन। अब यो गर्दा पनि त्यही प्लस 3 नै हुन्छ होइन, अब गर्दा पनि के हुन्छ प्लस 3 नै हुन्छ। आन्सर कति भयो त 17 भयो है त। यो केमा आधारित रहेछ त, जोड नियममा आधारित रहेछ भनेर बुझ्नु पर्यो है त। ठिक छ। ल एउटा अरू क्वेसन हेर्नुहोस्। ल अब भन्नुहोस् त यसको आन्सर कति होला? ल भन्नुहोस् भन्नुहोस्, सबैले आफूले चाहिँ निकालेर राख्नुहोस् त, ल क्यालकुलेसन गरेर नै गर्नुहोस्। 79 नै हो। ल कति हुन्छ? 79 हुन्छ है। कसरी पढिरहेको छ हेर्नुहोस् त। हो, अब यसमा 51 पछि 58 कसरी आयो होइन, प्लस 7 भयो। अब कति आयो हेर्नुहोस् त, प्लस 7 भयो। अब कति आउँछ प्लस 7। अब त्यसपछि पनि के होला, प्लस 7 नै होला, 79 भयो है, 79 भयो। ल एउटा अर्को क्वेसन हेर, क्वेसन नम्बर 3। अब भन्नुहोस् यो चाहिँ कसरी
31 हुन्छ सर।
31 हुन्छ।
हजुर।
ल, अरूले पनि गर्नुहोस् त कति हुन्छ।
+2 +2 +4 +2।
31 हो?
हो।
साँच्चै हो?
हो।
31 हो नि?
हो।
ल, कसरी बढिरहेको छ हेर्नुहोस् त।
13 + 4 17।
13 प्लस 4 17।
+2 19।
प्लस 2 19।
+4 23।
फेरि प्लस 4 गर्यो।
फेरि +2।
फेरि के गर्यो?
+2।
प्लस 2 गर्यो। फेरि के गर्छ उसले?
+4।
प्लस 4 गर्छ। अब पालो कसको?
+2 +2 +2।
अब प्लस 2 को पालो हो। यस्तो खालको प्रश्न पनि आउँछ है 31मा। यिनीहरू के रहेछ भने कुनै दुईटा नम्बरहरू चाहिँ अल्टरनेट तरिकाले चाहिँ के गरिरहेको छ, जोडिरहेको छ, अगाडि अगाडि बढिरहेको छ। हेर्नुहोस् त, पहिला 4 जोड्यो, 2 जोड्यो, 4 जोड्यो, 2 जोड्यो, 4 जोड्यो, 2 जोड्यो, यसरी चाहिँ अगाडि बढिरहेको छ। यो पनि के भयो त, जोड्नेमा नै आधारित भयो। बढ्न त बढिरहेको छ नि होइन र? बढ्न बढिरहेको छ। कसरी बढिरहेको छ त? जोड्ने एकचोटि प्लस 4 एकचोटि प्लस 2 गरेर अगाडि बढिरहेको छ। ठिक छ। हेर्ने कि हामीले प्याटर्न हेर्ने कतिले बढिरहेको छ भनेर फाइन्ड आउट गर्ने। यसो हेर्दाखेरि योभन्दा यो ठुलो छ, योभन्दा यो ठुलो छ, योभन्दा यो ठुलो छ भन्ने पक्कै पनि केही न केही अङ्कहरू चाहिँ बढिरहेको छ भनेर बुझ्छौँ है त। ल, अहिलेसम्मका यी नम्बर भनेका स्थिर अङ्क हो, स्थिरमा अथवा कुनै एउटा अङ्क चाहिँ बढिरहेको छ होइन। ल, एउटा अर्को क्वेसन गरौँ। ल ल भन्नुहोस्,
27।
कति बढिरहेको छ भन्नुहोस् त।
28 हुन्छ सर। प्लस
कति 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 कति?
28 हुन्छ यसको एन्सर।
ल हेर्नुहोस् त,
+1 +2 +3 +4 +5 +6।
अब यहाँनिर हेर्नुहोस्, 7 प्लस 7मा कति जोडेको 8 भयो त, 1 भयो।
1 1 +2 2 3 4
8 पछि 10 प्लस 2, त्यसपछि 3, त्यसपछि 4, त्यसपछि 5।
5 अनि 6 को पालो 6।
अब पालो कसको? प्लस 6 को, प्लस 6 भनेपछि 28 भएको। ठिक छ, क्लियर छ? ल ल, त्यसपछि ल, त्यसपछिको नम्बर क्वेसन हेर्नु। यो ठ्याक्क लेख्दाखेरि हेर्नुभयो भने थाहा पाउनुहुन्छ कि फेरि आइडिया आइहाल्छ होइन।
ए छेक्नु भएको छेक्नु भएको।
ल भन्नुहोस्, यो चाहिँ कति हुन्छ? निकाल्नुहोस् है, निकाल्नुहोस् फटाफट, क्यालकुलेसन गर्ने कि होला। मिस्टेक भयो। कति आयो? कति आयो? ल कसरी आयो हेर्नुहोस् त। अब यसमा कति जोडेको छ? प्लस 1, त्यसपछि प्लस 3, त्यसपछि प्लस 5, त्यसपछि प्लस 7। अब पालो कसको? यी कस्ता नम्बर हुने हेर्नुहोस् त। यहाँनिर अघि चाहिँ प्राकृतिक सङ्ख्याहरू कन्टिन्यू भइरहेको थियो हो। अब यसमा के छ हेर्नुहोस् त, बिजोड सङ्ख्या छ नि त, अड नम्बर है।
हजुर।
अब पालो कसको त?
9 9
प्लस 9। अब कति हुन्छ? 30।
30।
एन्सर हाम्रो 30 भयो। ठिक छ। ल, यस्तो बिजोड सङ्ख्याहरू पनि जोड्नु पर्ने रहेछ भन्ने बुझ्नु है त। नेक्स्ट क्वेसन नम्बर 6मा हामी जाउँ। क्वेसन नम्बर 6 हेर्नुहोस् त।
ल यो क्वेसन पनि फाइन्ड आउट गर्नुहोस्। कति कति आयो? 26 आयो? साँच्चै हो? कसरी बढिया रहेछ?
फेरि
ल ल सबैले भन्नुहोस् त कति आयो एन्सर? साँच्चै हो? ल ठिक छ। गाह्रो छ त? छैन है, सोध्ने भनेको यिनीहरू नै हो। 3 प्लस 1 कति? सरी 5 भयो होइन, प्लस 2 प्लस 3 प्लस 4 है। फेरि के आयो हेर्नुहोस् त, यो एउटा निश्चित प्याटर्न भयो, फेरि यो प्याटर्न चाहिँ दोहोरियो के है। फेरि प्लस 2, फेरि प्लस 3, फेरि प्लस 4, फेरि दोहोरियो प्लस 2। अब पालो कसको? प्लस 3 को पालो, प्लस 3। ल अब कति भयो त? 26 आन्सर। बुझ्नु भएको छ नि होइन? ल एउटा अर्को क्वेसन। ल फाइन्ड आउट गर्नुहोस्। ल ल फाइन्ड आउट गर्नुहोस्। ल
13ले गर्नु होला।
ल कतिले बढ्यो होला त अब? ल ल कसैले भन्नुहोस् त कति एन्सर आयो?
मेरो अनुसार 42 भयो।
अनि अरू 42 हो? एकदमै 42 नै हो है त।
ठिक छ। जस्तै हेर्नुहोस् त कति बढेछ, +2 हो, त्यसपछि +3, त्यसपछि +5। यसो बुझ्नुहोस् त यी कस्ता नम्बर हुन्, यी कस्ता नम्बर हुन्? अब हेर्नुहोस् त कति बढ्ला, +7।
7।
ल भन्नुहोस् त कस्ता नम्बर हुन्? यिनीहरूलाई के भन्छ? रुट सङ्ख्या अथवा प्राइम नम्बर भन्छौँ नि होइन। यो त बिजोड सङ्ख्या, तर यो के हो त? रुट हो नि त होइन, जोड हो, त्यसैले रुट। यो चाहिँ सबै रुट सङ्ख्या भयो। अब 7 पछिको रुट सङ्ख्या कति हो त?
11।
11। अब पालो कसको? अब जोड्नुहोस् त 42 भयो भएन? भयो होइन। ल next question, question number 8, question number 8।
ए गर्ने भयो।
ए भने ल फाइन्ड आउट गर्नु फटाफट। कति आउँछ?
40।
साँच्चै हो है? कसरी हो 40? ल भन्नुहोस् त। एकको केही काम गर्नु भएन,
हजुर,
एकको केही गर्नु भएन,
सबमा एट त्यो सेम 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 नम्बर।
आन्सर कति भयो अरे?
40।
एन्सर चाहिँ 40 है। यो चाहिँ स्थिर अङ्क छ, यसमा कुनै चेन्ज छैन होइन, हो यसलाई चलाएन।
सबैको सेम भएपछि त्यसलाई चलाइएन कि सर।
अब 22लाई हेर्ने, 28 हेर्ने, अनि 34 हेर्ने। अब पालो कति त? 40 होइन।
40को।
कति जोडिरहेको छ? 6 6 जोडिरहेको छ नि होइन, 6 + 6 + 6 भइरहेको छ। अब यो त अल्टरनेट तरिकाले हेर्नु बराबर जस्तै छ, त्यसैले समस्या भएन। यस्तो खालको पनि झुक्क्याउने क्वेसन हो त। ल लास्ट एउटा क्वेसन गरौँ, जोड्नेको लास्ट क्वेसन है त। ल अब यसमा स्पेसल्ली ल भन्नुहोस्, 19, 23, 29, 31, 37, what? ल फास्ट है, छिटो।
ए
38 भन्नुभएको छ। अरू साथीले ल भन्नुहोस् ल।
ए 6
40 हो कि सर?
4 6 2 6 फेरि 4 हुने
4 भनेको 2 हो नि भन्नुभएको छ हामीले। 4 भयो भने 41 हुन्छ, नभए 35
पहिलाको लिने कि पछिको लिने?
त्यहाँ अहिले स्पष्ट भएको छ। पहिला +4 गर्नुभयो हजुरले।
+4 +6 +2 +6।
+6 +2 +6 छ। अब पालो टूको कि फोरको भन्ने भयो?
हो अप्सन दिए,
दिनु।
4 होला नि त।
अप्सन दिन्छु ल। ए के कता गयो? 39। ल भन्नुहोस्। 39 मैले दिइनँ ल, 42 दिएँ।
38, 38 हुन्छ सर।
अब कति हुन्छ?
सी हुन्छ।
सी हुन्छ?
हजुर।
कसरी सी भयो?
38 हुन्छ।
38 कसरी भयो?
ए हामी प्लसमा माइनस।
हामी त प्लसमा जाने होइन, माइनस गर्नु भएन है यसमा फेरि।
हामी त प्लसको नियममा हो यो। ल यो यसको एन्सर भनौँ न। ल के हो यो?
2, 3, 7, 1, 2, 4,
हजुर कसरी?
17 हुन्छ, 17 छ।
हजुर रुट सङ्ख्या। अनि त्यो माथिको के त?
17 हुन्छ त्यस्तो।
माथिको के हुनु ल भन्नुहोस् त।
मलाई चाहिँ यो
यो 41 हुन्छ, 41 हुन्छ।
ल हेर्नुहोस्, त्यही हो है। यहाँनिर विशेष गरी मैले तपाईँलाई झुक्क्याएको किनभने हामीले जोड नियम हेर्दै गर्दाखेरि यस्तो क्वेसन आइदियो, अब यहाँ जोड्दै हुँदै हुँदैन, सरले पढाएको नियमै भएन होइन, गाली गर्दै आउनु होला फेरि के चाहिँ गर्नुभएको सरले भन्नुभयो। कहिलेकाहीँ यस्ता नम्बरहरू के हुन्छन् भने प्राइम नम्बर हुन सक्छ है।
41 नै हो नि।
हेर्नुहोस् त, 19 पछि 23 आइरहेछ होइन, 23 पछि बढ्न त बढिरहेछ होइन, बढ्न त बढेकै छ नि होइन र। तर यहाँनिर हेर्नुहोस् त, एउटा नियममा आधारित रहेर प्याटर्न त मिलेको छैन नि त, छैन भने त्यसो भए यस्ता विभिन्न खालका नम्बरहरू हेर्नु पर्यो, विशेष गरी प्राइम नम्बर आइरहेको हुन्छ।
छैन छैन, घरि बढ्छ घरि
जस्तै हेर्नु न, यो 2 3 5 7 11 13 यो के हो?
11 7
प्राइम नम्बर होइन त। कन्टिन्युसली सुरुबाट प्राकृतिक सङ्ख्या यो के अरे प्राइम नम्बर सुरुबाट होइन कन्टिन्यू आइरहेको छ भने अब 13 पछि कति आउला?
7 12 हजुर।
17 आउला होइन। त्यसो भए यसमा पनि हेर्नुहोस् त, 19 हो, 19 पछि 23 हुन्छ होइन, त्यसपछि 24 25 26 त्यस्तो कुनै हुँदैन, सिधै कति हुन्छ? 29 हुन्छ, त्यसपछि 31, त्यसपछि 37, अब पालो कति त 41।
29 41
यस्तो चाहिँ होइन प्याटर्न मिलाउनु पऱ्यो नि त।
घुमाइदिनु भयो।
एन्सर कति भयो?
41
41 है। ल अझै पनि यो बिचमा अब फेरि कुनै आउन सक्छ होइन, त्यसपछि कुन आउला? 47 आउँछ, 43 पनि आयो होइन, 43 अनि 47।
47 3 and 7।
यसरी चाहिँ प्राइम नम्बरहरू पनि हामीलाई कहिलेकाहीँ सोधिदिएको हुन्छ, नझुक्किनु होला। ल जोड नियममा लगभग यस्तै हो है त है। अब यस्तै प्याटर्न हामीले लगभग प्याटर्न हेऱ्यौँ। अब यो जोड नियम भन्दा पनि यो एउटा प्याटर्न भयो होइन, जोडभन्दा हल्का फरक भयो किनभने जोडसँग हामीलाई कन्फ्युज भएर आइदिन्छ। योभन्दा माथिका यति प्याटर्न हेर्न सक्यो भने हामीलाई पुग्छ। ठिक छ?
ठिक छ सर।
केही छ नबुझेको भन्नुहोस् त, यसमा कुनै प्याटर्न कसरी बढेको छ भन्ने खालको है।
छैन।
अब यसमा धेरै बढ्दैन। हजुर हजुर, ए आइसक्यो प्राइम नम्बर, हेर्नुहोस् त 50सम्म लेखिसक्यो मैले।
म त प्राइम नम्बर के भनेको रहेछ
प्राइम नम्बर भनेको त्यो सङ्ख्या र एक बाहेक अरू कसैले पनि भाग जाने है, त्यसको फ्याक्टर धेरै नहुने, दुईभन्दा बढी फ्याक्टर नै हुने, एउटा 3 हुन्छ, 2 इन्टु 1 1 इन्टु 2 भन्दा त्योभन्दा फरक नै हुँदै हुँदैन, टुक्रा नै नहुने।
भाग छैन कि छैन। टुक्रा बनाउन नमिल्ने होइन सर, धेरै टुक्रा बनाउन नमिल्ने।
त्यो र त्योभन्दा 1 है, 1 र त्यो सङ्ख्या बाहेक अरू कसरी पनि भागै गएन क्या है। अब जस्तै हेर्नुहोस् त, 5लाई कसले भाग जान्छ? कि त 1ले जान्छ कि त 5ले जान्छ होइन, न त 2ले जान्छ न 3ले जान्छ, कसैले पनि जाँदैन।
5 1 5 कि 5 7 पनि चाहियो।
हो त्यसलाई हामी प्राइम नम्बर अथवा रुट सङ्ख्या भन्छौँ।
45लाई भाग जान्छ
45 9 पञ्चे 45 भयो नि त, 9 पञ्चे 45 भयो, 5 9 45 भयो, 9 45 1 45 भयो होइन, 1 45 भयो होइन, धेरैले गयो है।
नौ। अरू अरूले गयो भने भयो,
1 र त्यो सङ्ख्या बाहेक अरू कसैले पनि भाग गएन भने त्यसलाई हामी प्राइम भन्छौँ है त।
जानु भएन।
रुट सङ्ख्या रे संयुक्त सङ्ख्यामा त्यस्तो आउँदैन, रुट सङ्ख्याको यिनीहरू नै हो। कहिलेकाहीँ यस्तो कुराहरू चाहिँ बुझ्नु पर्यो, ठिक छ। ल अब हामी यसको ठ्याक्क उल्टो भनेको चाहिँ घटाउने नियम हो। हेर्नुहोस् यसमा गाह्रै छैन, यसको ठ्याक्क उल्टो होइन नि त। ल अब हेर्नुहोस् घटाउने नियम, घटाउने नियममा यसको ठ्याक्क उल्टो हुने। यो घटाउने नियम उल्टो भनेपछि अघि चाहिँ हामीले इन्क्रिजिङ भनेको थियौँ भने अब ठुलोबाट सानो डिक्रिजिङ भएर हुन्छ होइन। अब के हुन्छ, सुरुमा ठुलोदेखि सानो क्रम हुन्छ, ठुलोदेखि सानो क्रम, सानो क्रम मिल्छ। हेर्नुहोस् है, ठुलोदेखि सानो क्रम। अब यसमा थोरै थोरै घट्ने भयो होइन, घटाउने नियममा यसको उल्टो भाग भयो होइन, ठुलोदेखि सानो क्रम हो। ल अगाडिकोलाई नै उल्ट्याउने हो अब यहाँनिर है, अगाडिको नै उल्ट्याउने हो। जस्तै क्वेसन नम्बर 1 हेर्नुहोस्। ल भन्नुहोस् त कति भयो?
63 9।
ल निकाल्दै जानुहोस्।
-3 -3।
कति भयो हेर्नुहोस्, दुईवटा क्वेसन हेर। ल सुरुको 54 भन्नुभयो होइन, ल ठिक छ, 54 भयो। घट्दै आइरहेको छ, -3 -3 -3 -3 गर्दा 54 भयो। ल ठिक। ल अब 2 नम्बरको हेर्नु।
81 हो।
ल अरू साथीले पनि भनौँ के सही
अब तपाईँहरू
त्यही 90को माइनस 13 डिफरेन्सलाई माइनस गरिदिएपछि आउँछ त सर, त्यो मिल्छ कि मिल्दैन?
81। हो, त्यही हो प्याटर्न चाहिँ।
होइन, अरू बेला त्यो डेरिभेटिभहरू मिल्दैन?
मिल्दै मिल्दैन, अर्को प्याटर्न गर्नु।
मिल्दैन। 94 भनेपछि त 81 81।
81 भन्दै भन के,
होइन,
मैले यो लाएको छु, तपाईँ पनि यो लाउनुहोस् भनिदियो साथीले। अब के गर्नुहुन्छ?
अब चेक गर्ने त्यही हो, त्यही हो। अर्काले भनेर भनेर बिगार्ने।
के भनेर भयो भने आफ्नो प्याटर्न सही हुनु पऱ्यो कि, आफ्नो कन्सेप्ट सही हुनु पऱ्यो है।
बाई बाई बाई।
हामीले पढेका छौँ घटाक्रम नियम, यो ठुलोबाट सानो घटिरहेको छ, धेरै पनि घटेको छैन, धेरै घटेको छ भने भाग पनि होला होइन, तर बिस्तारै घटेको छ।
हजुर
अब कति घटेको छ हेर्नु न, 13 घटेको छ हो, 133बाट 120 घटाउनु न, 13 आयो।
हजुर
अब यसबाट 120बाट 13 घटाउँदा कति भयो? 107 भयो होइन।
7
अब यसबाट पनि अब फेरि 13 घटाउनुहोस् त, घटाउँदा योबाट यो घटायो भने कति आउँछ? 7बाट 4 3, 9बाट 10 1, 13 भयो।
त्यही आउँछ, त्यही।
अब के होला त? अब पनि कति घटाउने त?
अब पनि घटाउने 81 आउँछ।
अब एन्सर ठिक छ, हाम्रो प्याटर्न मिल्यो भने अरूको विश्वास मानेर भयो त,
भएन।
भएन।
एन्सर त आइसक्यो त।
मैले पहिला
सबै माथिको उल्टो है, माथिको क्वेसनलाई उल्टो गर्नुभयो भने सबै एन्सर आयो।
यस्तो गरेँ नि, बिचको सर, यो फर्स्टको र लास्टको बाहेक बिचको त्यस्तो फरक दिन्छ।
ठिक छ।
मैले के गरेँ, फर्स्टको गरेँ अनि लास्टको गरेँ, त्यो गरेर सेम सेम भयो, यही होला भनेर त्यही लगाएको।
त्यो पनि आउँछ
टाइम त्यत्रो धेरै हुन त सबै गर्न है।
सबै होइन, कम्तीमा दुईटा तिनवटा है, दुईटा या तिनवटासम्म चाहिँ प्याटर्न बुझ्नु भने कहिलेकाहीँ के हुन्छ भने अघि नै जस्तै यो क्वेसन जस्तो हुन्छ, यहाँनिर हेर्नु न, यहाँनिर यो क्वेसन जस्तो हुन्छ।
फर्स्टको लास्टको त्यहाँ फरक फरक दिएको
ल ल हेर्नुहोस् त, तपाईँले यो दुईटा प्याटर्न निकाल्नुभयो होइन, ल यहाँसम्म निकाल्नुभयो, ए 2 3 4 छ, अब 5 जोडे त हुन्थ्यो होला नि भन्ने भन्नु गयो होइन, कम्तीमा तिनवटा प्याटर्नसम्म आइरहेको हुन्छ है झुक्याउनको लागि।
त्यो ठिक हो, ठिक हो त्यो। अब
फेरि गर्दाखेरि त यहाँ त 2 प्लस भएको छ नि त, 5 प्लस गरेर भएन नि त, यसलाई नहेरिकन लास्टमा हेरेर भयो त है। त्यसरी चाहिँ यसो सम्झिनु ल, त्यसरी चाहिँ तपाईँहरूले सम्झिनु होला। ल अब यो घटाउने नियम जोड्ने नियम सिक्नु बुझ्नु भयो भने त त्यसको ठ्याक्क उल्टो भइहाल्यो होइन, त्यति गाह्रो छैन है। ठिक छ।
ठिक छ।
ल त्यसो भए त्यहाँ ओल्ड क्वेसन होला। ल अस्ति के अरे शिक्षक सेवामै सोधेको प्रश्न हेर्नुहोस् त। ल त्यो पनि घटाउने नियममा हो कि होइन हेर्नुहोस् त। ल क्वेसन नम्बर 1 गेस गरेर हेर्नुहोस् त, ल निकाल्नुहोस् त। अब बिचमा भयो भने समस्या भएन है, बिचमा भयो भने जस्तै हेर्नुहोस् है, बिचमा भयो भने यस्तो गर्ने हो। ल यो कुनै एउटा क्वेसन राख्नु, ल 81 पछि कति आउँछ भन्नुहोस् त, 81 पछि 13 घटाउनुहोस् त कति आउँछ? 68 होइन, हो कि होइन भन्नुहोस् त, 68 हो। ल अब ल भन्नुहोस् त, यो भयो, यहाँनिर क्वेसन मार्क दियो है, यहाँनिर क्वेसन मार्क दियो। अब तपाईँले के गर्ने हो भने हेर्नुहोस् है, क्वेसन मार्क दियो, तपाईँले यहाँनिर जहाँ बढी छन् त्यहाँबाट हेर्ने कि है, जहाँ बढी छन् त्यहाँ बिचमा यदि क्वेसन मार्क दियो होइन, त्यस्तो दियो भने यता एउटा मात्र छ, एउटा मात्र लिङ्क गर्न सकियो, यता त दुईटा लिङ्क गर्न मिल्छ नि होइन र। अब यताबाट हेर्ने हो भने जो घटाउने भयो, अब यताबाट हेर्ने हो भने के होला, जोड्ने होला नि त होइन र। त्यसो भए अब हामीलाई यहाँनिर निकाल्नु छ, कम्तीमा दुईटा प्याटर्न यहाँनिर पुग्छ नि त होइन र। अब यहाँनिर दुईटा प्याटर्न फाइन्ड आउट गर्न सक्यो भने यता पनि त्यही होला भन्ने फाइन्ड आउट हुन्छ, तर यहाँनिर एउटै प्याटर्नले अरूलाई नमिल्न पनि सक्छ है। त्यसैले हामीले यहाँनिर एउटा दुईटा छ, त्यसो भए यताबाट हेर्नुहोस्, सानोबाट ठुलो के, सानोबाट ठुलो भनेर जोड क्रममा हेरेर अगाडि बढ्नुहोस् त, मिल्छ कि मिल्दैन, अथवा ठुलोबाट पनि घटाएर पनि हेर्न मिल्यो। ल त्यो क्वेसन सोल्युसन गर्नु न, हजुर निकाल्नु न त्यो आन्सर।
यहाँको हो सर।
हो, क्वेसन नम्बर 1 को एन्सर निकाल्नु के छ? क्वेसन नम्बर 1 को खै म यहाँ लेखिदिन्छु न त, साथीको नम्बर चाहिँ है। ल यो विगतमा सोधेको निमावि 2081 सोधेको हेर्नुहोस् त, 1000 भयो, 865 भयो क्वेसन मार्क होइन, अनि 595, 760, 325। ल यो क्वेसन मार्कमा चाहिँ कुन अङ्क होला भनेर फाइन्ड आउट गर्ने। ए नम्बरमा 645, बीमा 650, सीमा 730, डीमा 750 भनेपछि
730 हुन्छ।
कस्तो प्याटर्नमा कसरी भयो भनेर फाइन्ड आउट गर्नु पर्यो है त। यहाँनिर हाम्रो क्वेसन मार्क छ,
माइनस 135 छ।
सबैले फाइन्ड आउट गर्नुहोस् त होइन। आन्सर हेरेर ए यो हो भन्ने होइन कि आन्सर प्याटर्न बुझ्नुहोस् है सबैजनाले, प्याटर्न नगर्ने।
हेरेँ मैले भन्न सक्छु।
हजुर हजुर, पछाडिबाट अगाडि बढाउँदै जानु त, कतिले बढाएको छ?
यताबाट अब बाइलेन्स दुईवटा भयो, तिनवटा भयो,
हो तिनवटा यहाँबाट हेर्नुहोस्, अब यहाँबाट बढ्दै हेर्नु हो, त्यहाँबाट हेर्नु भने अब यहाँबाट घट्दो क्रम छ भने यहाँबाट बढ्दो क्रम होला होइन र।
जता धेरै छ त्यताबाट हेर्नु। प्लस
अब यहाँबाट जोड्नु पर्यो। ल 325मा कति जोडेर 460 आयो त, त्यो फाइन्ड आउट गर्नुहोस्। त्यसपछि कति बढेर अर्को आयो,
त्यो गर्न 7 माइनस 325 गरेर स्योर भएर
त्यहाँबाट चाहिँ प्याटर्न हामीले बुझ्न सहज हुन्छ।
गर्नु पऱ्यो सर।
त्योभन्दा पनि त्यो गरे जसरी गरे पनि हुन्छ, तर हेर्नु न यहाँ दुईवटा छ, यहाँ तिनवटा छ नि त होइन र। यहाँबाट यहाँ जोडेर हेर्नु न, यसमा कति जोडेर यो आयो त, त्यताबाट यो जोड्नेमै जानुहोस्।
अब यस्तो
हो कति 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 जोडेर आएको?
यसले यसलाई घटाइदियो।
ठिक छ, त्यही हो, घटाएर कति जोड्यो भने 135 जोड्यो। अब त्यो यसमा 135 जोड्दा यो हुन्छ कि हुन्न? यसमा 460मा यसमा जोड्नुहोस्, घटाएर गर्नुहोस्। 460मा 135 जोड्नुहोस्, 595 भयो कि भएन? भयो भने अब यसमा पनि कति जोड्नु पर्यो? 135 नै जोड्नु पर्यो है। ल अब यसैबाट घटाएर जान पनि सकियो है, त्यसमा समस्या भएन है। जस्तै हेर्नुहोस् त, यसबाट घटायो भने कति हुन्छ? 135 हुन्छ हो, 135। अब यो 135 यसबाट पनि घटाउँदा मिल्छ कि मिल्दैन होइन, यहाँबाट घटाउँदा मिल्छ कि मिल्दैन हेर्नु पर्यो है। मिल्यो भने यहाँबाट पनि घटाइदिने है, यहाँबाट पनि घटाइदिने। कति आउँछ यो? 730 आउँछ, 730 आउँछ है। यसरी पनि घटाएर मिल्यो। मलाई के तपाईँलाई सजिलो के लाग्छ भने होइन, यसरी ठ्याक्कै डाइरेक्ट घटाउँदा प्याटर्न नमिल्न पनि सक्छ है, अब गर्नै पर्यो होइन।
लास्टको
त्यसो भए जतातिर बढेछ त्यताबाट उक्लिने, पछाडि छ भने पछाडिबाट उक्लिने, अगाडि छ भने अगाडि घटाएर पनि भइहाल्ने है त। यसरी बिचमा आउने क्वेसनहरू पनि हुन्छ। यो 2081 साल निमाविमा सोधेको होइन, निमावि आयोगले सोधेको 2081। ल हामीले पढेको भन्दा फरक प्याटर्नको छ त छैन नि होइन, त्यो घटाउ र जोड्ने नै त हो नि।
सेम।
ल त्यसपछि एउटा क्वेसन अर्को पनि हेर्नु। ल यहाँबाट जोड्ने, यसमा कति जोडेर यो आयो? 125 35। अब यसबाट कति जोडेर यो भयो? 135 जोड्नु पऱ्यो होइन। अब यसमा पनि 135 जोड्नु पऱ्यो होइन।
जोडेको जोड्ने बिचमा घटायो भने चाहिँ कसरी?
छिटै गर्ने त कहाँ हुन्छ त नि।
जोड घटाउन मिलाएन।
माइनस लेख्दैन भने त यताबाट जोडेर हिँड्नु र यताबाट के घटाएर हिँड्नु एउटै त हो नि होइन र। त्यो भर्याङमा माथिबाट उक्लिनु र तलबाट उक्लिनु एउटै हो कि।
लास्टको
माथिबाट उक्लिने हो भने त्यहाँ घट्दै जाने भयो होइन, त्यो भर्याङका घट्दै जाने हो, यताबाट जाने हो भने जोड्दै जाने भयो क्या है।
म त भिन्न भन्ने
ठिक छ। ल अब एउटा अर्को प्याटर्न हेर्नुहोस् है,
एक मिनट लाग्ला।
अर्को प्याटर्न हेरौँ। यो चाहिँ गुणन बनाउँछ, एउटा अर्को हेरौँ,
एउटा क्वेसन चाहिँ कति टाइममा सक्नु सर? एकदम फास्ट लाग्छ, एक मिनटमा।
एक मिनट पनि हेर्नु।
त्यो हो र।
फेरि कोहीलाई जाने बेला मिनट लाग्दैन नि त्यसले अरू अरू
ल हो, ल अर्को क्वेसन चाहिँ कता छ भने ल पेज नम्बर 338 हेर्नुहोस् त, यो सोधेको प्रश्न मावि लाइसेन्स 2080 मा सोधेको। 7 12 22 27 37 र 52। यहाँनिर छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। छुटेको सङ्ख्या कता गयो त? यहाँनिर हुनुपर्ने होइन, 52 यो क्वेसनमा घटाइदिएछ। ल यसको एन्सर पत्ता लगाउनुहोस् त। 40, B 41, C 42, D 43।
5 10 रहेछ क्या मान्छे।
कति हुन्छ?
27 फेरि 10 भयो 37।
लाइसेन्समा सोधेको प्रश्न हेर्नुहोस् त। अब कसरी रहेछ, अब कसरी गर्ने?
त्यो
अब यताबाट गएर भयो त आउँदैन होइन, यहाँनिर कसरी फाइन्ड आउट गर्ने? अब यति धेरै छ, यतैबाट जानु पर्यो। अब कस्तो छ हेर्नुहोस् त, जोड्ने छ कि घटाउने छ?
जोड्ने।
जोड्ने छ नि त होइन। 7 प्लस कति 5 गर्दा 12 आयो। अब 10, अब कति हुन्छ? प्लस 5 होइन, अब पालो 10 होइन, अब पालो कति आयो?
अब 5 गर्ने।
42। अब प्लस 10 गर्दाखेरि 52 आयो। ल यसरी नै सोध्दो रहेछ है, जोड र घटाएको भयो। अब बुझिन्छ नि होइन र?
बुझिन्छ सर।
ल एकदमै गाह्रो छैन होइन।
छ।
ल अब हामी मिक्स गर्छौँ हेर्नु। मिक्स भने पहिला गुणनको हेरौँ एउटा। ल गुणन क्रियामा आधारित, गुणन क्रियामा आधारित, गुणन क्रियामा आधारित क्वेसन हेर्नु। अब गुणन क्रियामा गुणन भनेको त अब जोड्ने बढ्ने हो कि घट्ने हो? गुणन त बढ्ने हो नि त होइन। जोडको छोटो रूप भनेको गुणन हो। त्यसो भए यो पनि बढ्ने नै भयो, तर धेरै मात्रामा बढ्ने है। कसरी बढ्ने?
धेरै मात्रामा।
धेरै मात्रामा बढ्ने, धेरै मात्रामा बढ्ने हुन्छ। बढ्ने त बढ्ने, धेरै मात्रामा बढ्ने है त।
धेरै मात्रा।
ल अब यो पनि अब इन्क्रिजिङ नै हुन्छ है, ठुलो सानोदेखि सानोदेखि ठुलो नै हुन्छ, सानोदेखि ठुलो हुने।
ठुलो।
ल एउटा क्वेसन हेर्नुहोस्। ल अब कति होला? पट्याबाट हेर्नु।
3 9 27, 81 81 त्यही होला सर।
9, 27, 27।
ल अब हेर्नुहोस्।
4 3 12, 12 2 22, 24 3 7 7 2 50 हुन्छ।
अब हेर्नुहोस्।
म त जिरो हुन्छ, केही खान्छ।
ल ल ल लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्, हाम्रो यहाँ अनलाइनमा जोडिनु भएको साथीहरू। ल यति प्याटर्न बुझ्नुभयो भने हुन्छ। अब यसपछि मिक्समा जानु। बिस्तारै बढेको छ कि धेरै धेरै बढेको छ? अझै बिस्तारै, धेरै छ नि, यसलाई बिस्तारै भन्न मिल्दैन, डबलै छ।
ल 1 नम्बर क्वेसन नम्बर 1 को भन्नुहोस् त, कति आयो अरे? 200। तपाईँको 243 आयो त यसको क्वेसन नम्बर 1। निकाल्नुहोस् त सबैको। हजुर 121 आयो। त्यस्तो त नहोला, कम्तीमा यसको डबल भयो भने त 160 त त्यसै भइहाल्यो, 165। गुणन हो नि त, सबै निकाल्नुहोस् है।
240 लास्ट।
ल अब यहाँनिर त इजी छ, हेर्नुहोस् त, 3 इन्टु 3 भएर 3 3 9 हो नि त होइन र? अनि 9 3 27, 27 3 81, अनि इन्टु 3 243।
27। 243।
गाह्रै छैन होइन? ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, यो कस्तो छ? 2 इन्टु 2 इन्टु 2 होइन?
2।
अब कस्तो कति गुणन गर्यो?
4 3 जा।
3 गर्यो, फेरि कति गर्यो? 2 गर्यो, फेरि कति गर्यो?
2 2 जा। 3 जा।
3। अब पालो कतिको? 2। कति भयो? 144 भयो। ल अब त्यसपछि क्वेसन नम्बर 3 हेर्नुहोस्। क्वेसन नम्बर 3
त्यही गरेको।
2 4 4 8। क्वेसन नम्बर 3 को भन्नु न।
240 हो त मेरो।
5 हो,
4 3 12 चौक 48, 48 पञ्चे 48, 48 पञ्चे।
भेरी गुड। ल अब यहाँनिर हेर्नुहोस् है, यहाँसम्म त ठिकै छ होइन? अब हेर्नुहोस् त, यहाँनिर 2 इन्टु 2 भएको छ नि होइन र? यहाँनिर इन्टु 3 भएको छ नि होइन?
छ।
इन्टु कति छ? 4 छ। पक्कै पनि यहाँनिर इन्टु 1 गरेको हो कि होइन भन्नुहोस् त?
ओ।
1ले 2ले 3ले 4ले प्राकृतिक सङ्ख्या सुरुबाट कन्टिन्युसली के गरेको छ? गुणन गर्दै गएको छ है। अब पालो कसको पालो?
4 5
इन्टु 5 को कति हुन्छ त? 8 5 40, 5 20, 240, 240 भयो होइन?
240। त्यही हो।
ल अब क्वेसन नम्बर 4 को एन्सर फाइन्ड आउट गर।
जान्दैन, नजान्ने भन्न पाइयो, सिकाइदिनु। टुक्क जान्दैन मैले।
हो कि ल ल होइन होइन, ठिक छ ठिक छ, गाह्रै छैन।
नजाने
ल यसो आइडिया लगाउनुहोस्, भएन भने त म सिकिहाल्छु नि।
जान्दै जान्दै छुँदैछु।
त्यसो गर्नु भन्न, त्यसरी हुँदै हुन्न। एउटा क्वेसन यो गर ल, खास गर्नुहोस्। मैले यहाँ नि यसो मूल्याङ्कन गरेर नै बनाएको हुनु होइन।
त्यसको भन्दैन सर पहिला।
ल यसरी गरिहाल्नुहोस् अहिले, म एउटा अर्को क्वेसन लेख्छु। ल लोकसेवामा सोधिराख्ने प्रश्न 1.5, 2.3, 3.1, 3.9, then म यो दुईवटा निकाल्न सकेँ भने भइहाल्यो। ए मैले कहाँबाट यो ल्याएँ फेरि? ल यो अर्कोमा छ, ल यो पनि गरौँ मैले। ल सुरुको गरिहाल्नु पर्छ है मैले त। ल अब यहाँनिर हेर्नुहोस्, यो गाह्रो छैन त,
जान्दैन त्यसमा।
त्यो आइडिया
जान्नु भएन,
जान्नुभयो भने सिकाइदिनु, म चाहिँ जान्दैन।
जान्नु भएन त्यो कुरा ठिक छ, तर गाह्रो चाहिँ छैन है। अब हेर्नुहोस् त, 1.8 के अरे 1/8बाट 1/4 आयो होइन, के भइरहेछ? घटिरहेछ नि होइन हो, यता गुणनको बढ्नु पर्ने।
-4। -4 -2।
अब 1/1 त भन्न मिल्दैन, 1 भन्न मिल्यो होइन, 1 भन्न मिल्यो, आन्सर चाहिँ 1 हो ठिक छ है। है अब यहाँनिर के छ भने यो त गुणन नियम हेर्नुहोस् त, भाग छ भने गुणन गरिरहेको छ भने घट्दै जान्छ क्या होइन। भाग र गुणनको सम्बन्ध के हुन्छ? डिग्री चाहिँ हुँदै जान्छ है। किनभने योले त यदि हामीले यहाँनिर इन्टु 2 गर्यो होइन, इन्टु 2 गर्ने भने 2ले यसलाई काट्यो 1/4 भयो कि भएन? अब फेरि 1 इन्टु 2 गर्यो कति भयो? 1/2 भयो कि भएन? अब यसलाई 2ले इन्टु गर्नुहोस् त, काट्यो कति भयो? 1 भयो। आन्सर हाम्रो 1/1 भनेको 1, आन्सर चाहिँ 1 है त। अब फेरि अब कति होला ल भन्नुहोस् त, अब कति होला?
0।
अब कति होला भन्नुहोस् त, अब कति होला? 2 होला नि। यसलाई इन्टु 2 गर्नु न, सिद्धिहाल्यो 2 भएन, ल बढिहाल्यो नि त होइन।
गर्नु पाइयो त्यसरी।
पहिला भागबाट बढाउँदै बढाउँदै जाने हो भने त अब न्युट्रनमा आइसक्यो, त्यसपछि त अब पढ्ने नै भएन। होइन, इन्टु 2 गर्ने होइन र त, यसलाई 1लाई इन्टु 2 गर्नुहोस्, 2 भयो, अब 4 होला, 6 होला, त्यसरी नै बुझ्नु भएन। यो इम्पोर्टेन्ट क्वेसन बुझ्नु भएन है। अब यहाँनिर यहाँ सुन्नुहोस् है, एकछिन एकछिन वेट, एकछिन वेट। अब यहाँनिर हेर्नुहोस् है, यो डिभाइड छ होइन, 1/8 भनेको के हो? भाग हो नि होइन र, भागमा छ नि होइन र। यो भागमा, यो भिन्न हो, भागमा हो है। भागमा कस्तो हुन्छ भने हेर्नुहोस् है, भागपछि यो 1/8 भयो, यो ठुलो कि यो ठुलो?
ठुलो
8 8 ठुलो
हजुर, 1/8 ठुलो कि 1/4 ठुलो?
1/8 ठुलो।
1 8 ठुलो 8 ठुलो
1/8 ठुलो कि 1/4 ठुलो?
1
हजुर, मैले हाँस्यो भनेर फेरि अर्को चेक नगर्नुहोस् नगर्नुहोस्। 1/8 ठुलो कि 1/4 ठुलो?
1 त्यो त वान भागामा त 1/2 हो के अरे?
कुन ठुलो हो?
फोर
तिमीलाई त नि
टु पार्ट्सको एउटा भाग भनेको थियो त्यसमा। ए म त उल्टो सोचेँ।
भन्नु न, भन्न आइरहेको छु कुरो त।
बिर्सिन्छु क्या सर।
ल कुन ठुलो भन्नु न, बिर्सिनु भएन, बुझेर भन्ने। ल कुन ठुलो? ए ठुलो कि बी ठुलो? ल भन्नुहोस्,
1/4 भनेको चाहिँ
ए ठुलो कि बी ठुलो?
ए नै ठुलो लाग्यो, त्यो 1 पनि यति ठुलो
हो, यहीँनिर नलेज हाम्रो कम छ, त्यही भएर गाह्रो है। अब यहाँनिर हेर्नुहोस् है, यो हेर्नुहोस् त, यो अघि नै उता म्यामले भन्नुहोस् त होइन, हेर्नुहोस् त, एउटाको 8वटा भाग लाग्यो भने धेरै पर्ला कि एउटाको 4वटा भाग लाग्यो भने धेरै पर्ला? 4वटा। त्यसो भए यो ठुलो भएन र, भिन्नको आधारमा त्यसरी बुझाउन सक्यो होइन।
भयो।
अब यहाँनिर हेर्नुहोस् त, यो भनेको 1लाई 8ले भाग गर्ने हो होइन, 1लाई 8ले भाग गर्ने हो, यो 1लाई 4ले भाग गर्ने हो होइन। यसको मान ठुलो होला कि यसको मान ठुलो होला? 1/4 का होला नि पक्कै पनि होइन र। हो, अब योभन्दा यो ठुलो हो कि होइन? योभन्दा यो ठुलो हो कि होइन? त्यसपछि यो 2 ठुलो होला, 4 ठुलो होला, हो कि होइन भन्नुहोस् त। हो, अब बढ्दै गइरहेछ कि छैन? छ। तर अब यहाँनिर बढ्दै गर्दाखेरि हामीले के गर्नुपर्छ? गुणन गर्नुपर्छ हो, गुणन गर्नुपर्छ। हेर्नुहोस् त, यसो बुझ्नु न, 1/8 छ है, यहाँनिर हेर्नुहोस् त, 1/8 छ, 1/4 छ होइन। 8 पछि 4 कसरी आयो? अब यसलाई जोडेर 4 आउँदैन, अब यसमा घटाएर पनि -4 गऱ्यो भने त्यसो भए -4 यसमा पनि हुनु पर्यो होइन। -4 यसमा गएर 1/2 आयो, 2 आउँछ त आउँदैन, घटाउन त्यस्तो पनि मिलेन होइन, यसरी घटाउन मिलेन, यहाँ घटाउन पनि मिलेन। हो, अब के गर्ने भन्दा होइन, गुणन गर्ने। यहाँनिर हेर्नुहोस् त, गुणन गर्ने इन्टु 2। अब कतिले गुणन गर्दाखेरि हुन्छ त? यो भनेको इन्टु, यसलाई इन्टु गर्नु भनेको त के हो त? यो 2ले तलकोलाई भाग गर्नु हो, हो कि भन्नुहोस् त। अब के भयो भने मानौँ न तपाईँसँग यति सानो भाग थियो होइन, भाग पऱ्यो, अब यसको 2 गुणा थपिदियो भने अब ठुलो धेरै भाग होला कि नहोला? होला नि होइन। अथवा 1 गुणा थप्यो भने त यही हुने भयो, भयो कि होइन भन्नुहोस् त? यही हुने भयो, के अरे यही हुने भयो, 1/8, 1/8 छैन। अब 2 थपेर हेर्ने, 2 थप्यो भने चाहिँ अब यसले यसलाई भाग गरिदिने हो, 4 आइहाल्यो होइन। यदि मानौ यहाँनिर के आएको थियो हामीलाई 1 बाई, मानौ यहाँनिर 6 छ, अब हामीलाई यहाँनिर चाहिँ 1/2 चाहियो। अब कतिले गुणन गर्ने? अब कतिले गुणन गर्ने भन्नु न, कति चाहिरहेको छ हामीलाई? 2 भाग चाहिरहेको छ। अघि चाहिँ 6 जनालाई बाँडेको थियौँ, अब हामी 2 जनाले मात्र लिनु पर्यो। अब के गर्ने त? त्यसो भए कतिले गर्दाखेरि के आउँछ भन्दा 3ले गर्दाखेरि आयो है। यो भनेको यो गुणनमा भनेको चाहिँ यो भागमा छ, यो गुणनमा छ, योले यसलाई काट्न पायो है त।
काट्न पाए
3 गुणा छ, 1/2 आयो। कतिले गुणन गर्दा 3/2 आयो। अब किन काटिएन सर भन्नु होला फेरि होइन। अब यहाँनिर यसरी के हुन्छ है त। अब फेरि त्यसले गर्ने भने 9/2 आउँछ, अथवा यसलाई मिक्समा पनि क्वेसनहरू आउँछ। ल, यस्तो खालको अस्ति यो लोकसेवा सोधेको थियो कि सोध्दैन, ल यस्तो खालको क्वेसन चाहिँ बुझ्नु पर्यो है त। ठिक छ, अब हामी भिन्न पढ्छौँ, नातिनु न भिन्न पढिसकेपछि सबै बुझिन्छ है त।
त्यसो हामीलाई आउँछ। ल ल।
ल यो क्वेसन, ल यो क्वेसनलाई पनि फाइन्ड आउट गर्नु, यो क्वेसन ल फटाफट गरौँ त ल। हुन्छ हुन्छ ल ल भन भन छिटो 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 कता आउनुभयो? कति हुन्छ है? भयो होइन?
मेरो त भएन, म त आयो।
अरू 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 ल अब हेरौँ न, यसको ठ्याक्क डबल कति हुन्छ? 1.5 को डबल कति हुन्छ? 3 हुन्छ।
के
गुणन पक्कै होइन, हो कि होइन भन्नुहोस् त? गुणन हो त? त्यसो भए के होला? जोड होला। त्यसो भए जोड कति कति जोडिरह। अब यो यसको त सजिलो छ के, पोइन्टलाई हटाइदिनु न अनि निकाल्नु न एन्सर। पोइन्टलाई हटाएर एन्सर निकाल्नु कति आउँछ? यो पोइन्टलाई हटाएर आन्सर निकाल्नु।
कहाँ
ल के ल यसलाई हटाइदिउँ भनेर यसलाई हटाइदिउँ, ल निकाल्नुहोस् अब।
ए
अनि पछि लास्टमा थपिदिनु होला त्यो पोइन्ट। कति आउँछ? अब हेर्नुहोस् त, 15मा कति जोडेर 23 भएको? 8 जोडेर। 23मा 31 कति भयो? 8 जोडेर। अब 31मा कति जोडेर? अब कति जोड्ने? 8 जोड्नु पर्यो नि होइन? त्यसो भए कति भयो? 8 जोड्दा कति भयो त? 47 भयो। यहाँनिर पोइन्ट हालिदिनुहोस्, भयो एन्सर 4.7 आयो होइन? ल यो कुरो यस्तो हो। अब पोइन्टमा पनि जोडेर विचार गर्नु न, त्यही त हो नि होइन र? कहाँ हो? ल हेर्नुहोस् त, पोइन्ट छ भने यदि चाहिँ तपाईँले यदि जोड्ने, यो त गुण नियम त हुँदै होइन होइन र? धेरै डबल नै भएको छैन, हो कि होइन? 1.5 को डबल त 3 हुनुपर्ने होइन, त्यो भइरहेको छैन। तर पोइन्टलाई हटाइदिने अनि क्यालकुलेसन गर्ने, लास्टमा पोइन्ट थपिदिने हो क्या, सजिलो है। गुणनमा गर्दा पनि त्यो समस्या भएन, त्यही हेर्ने है। ल अब हेर्नुहोस् त, अब यहाँनिर हेर्नुहोस् त, अब यसमा कति जोडेर भयो? 8 है। यदि पोइन्टमा हो भने 0.8 जोड्ने हो। पोइन्टमा हेर्नुहुन्छ भने 0.8 जोड्दै जाने हो क्या है, 0.8 जोड्दै जाने हो। अब यसमा कति जोड्यो? +8 +8। अब जोड्दा +8 गर्दा कति भयो त? 47 भयो। तर हाम्रो क्वेसन केमा छ? पोइन्टमा छ, पोइन्टमा छ, पोइन्टमा। अब यसको पनि पोइन्ट राख्नु सिधै 4.7 होइन, 4.7। अब 8 जोड्यो भने कति होला? कति होला?
5.4।
5.5 होला नि होइन?
5.5।
5.5 होइन, 5.5 हो। अर्थात् तपाईँले होइन यसरी गर्दा पनि भयो क्या, सजिलो भयो नि त होइन? के हो के हो भने माथि पोइन्ट आयो होइन, गाह्रो छ त।
त्यस्तो त रङ हुँदैन, रङ हुन्न त्यसो भए।
हजुर हजुर, किन रङ आइडिया त लगाइसक्यो भने त थोप्लो त दिइहाल्यौँ होइन, थोप्लो दिइसकेपछि किन रङ गर्ने होइन? अप्सनमा त हामीलाई मिल्छ त, 4.7 अप्सनमा दिन्छ होइन, होइन आइडिया लाउने हो के है त।
आउँछ कि भइरहेको। यो आइडिया आउनु पर्छ।
होइन अभ्यास गरिराख्यो भने आइहाल्छ है त। ल अब हामी मिक्समा जाउँ। अब यो भागको पनि ठ्याक्क उल्टो है, भागको एक दुईवटा क्वेसन गरौँ ल, भाग अनि त्यसपछि मिक्स भाग।
यो म्याथ छोडेर सोफा पाम भनेको अहिले त
ल ल अब भाग क्रियामा हेर्नुहोस् है, भाग क्रियामा ठुलो ठुलो सङ्ख्याहरू आउँछ होइन। ल हेर्नुहोस् त,
यति पनि नजाने भने छोराछोरी।
ल हो, ल कति हुन्छ?
यस्तो यो कम्प्युटरको मलाई त्यो पुरै आउँथ्यो भने थियो।
बेसी बनेर हिजो पढ्दा बच्चाहरू त हाँस्ने रहेछ।
ए मसँग पढ्नु नजानु पहिला।
ल ल छ त कम्प्युटर त मैले 3-4 क्लासमै पढाएको कम्प्युटर सबै यही छ होइन, 3-4मै पढेको होइन, हामीले पढेनौँ तर मैले पढाएको क्या। पहिला पहिला बोर्डिङमा 3-4 क्लासमा पढाएको चाहिँ सबै त्यो त्यही हो क्या, 3-4मा पढेको सबै छ कम्प्युटरमा, सबै हामीले पढिरहेको छ।
हामीले पढेको संवैधानिक अङ्ग अहिलेको 6-7 मात्रै
6-7मा सामाजिक संवैधानिक अङ्ग त हामीले पनि पढेको होइन, व्यवस्था त्यो त हामीले पनि पढेको, सामाजिकमा पढेको के हो।
स्थापित न्यायपालिका त्यस्ता अहिले
अहिले चाहिँ अझै व्यापक छ। ल यसको एन्सर भनौँ त ल, भयो भयो
15.5।
अब त्यहाँ फेरि लिएर 15 पोइन्टमा लिएर के
ल ल ल ल अब भन्नुहोस् त यो पनि कति होला? ल यो सजिलो छ किनभने यहाँनिर हेर्नुहोस् त यसको भागा छ होइन, हो 3/2 गरेको छ होइन, अथवा तपाईँले सुल्टोबाट हेर्दा पनि हुन्छ होइन।
हजुर, 41 62 into 2 भयो।
ल अब यसलाई 2ले भाग गर्दा 62 भयो, यसलाई 2ले भाग गर्दा 31 भयो होइन। अब यसलाई 2ले भाग गर्नुहोस् कति भयो त, 15 पोइन्ट भयो होइन।
5।
अब यसलाई नि भाग गर्ने भने कति होला,
7 पोइन्ट के गरे
कति हुन्छ ल भन्नुहोस् त, 2ले भाग गर्नुहोस् त अब कति हुन्छ,
5।
7.25, 7.25, 7 दुना 14,
25 त्यस्तो अनि 0.5 1
सरी 7 7 5 है, 7.75 हुन्छ कि हुन्न भन्नुहोस् त, हेर्नुहोस् त।
15 point
ए अझै 2ले 15.5लाई अझै 2ले भाग गर्ने भयो, हेर्नुहोस् त 17 पोइन्ट के अरे 7.5, 7.5 भनेको 15 भयो होइन, अनि 0.25 भनेको के भयो त 5 भयो, 0.5 भयो है। यसरी सम्झिनु है। ल अब यो क्वेसनलाई गर, यो भागमा आधारित, अहिले गुणनमा थियो अहिले भागमा
81, 1.81,
कति आयो भन्नुहोस् त ल, 1/81 होला होइन।
81।
अब हेर्नुहोस् त, ए यहाँनिर एउटा क्वेसन मिस्टेक भयो नि है, 3 1 यहाँनिर 1 गर्नुहोस् त अनि बल्ल हुन्छ, 3, 1 है, यहाँ 1 छुट्याएर रहेछ, 3, 1, 1/3, 1/9, 1/27, अब कति
मैले पनि जानेको।
3 9 27 अन्त 27 3 तलको
1/81 नै भयो होइन, भयो होइन भन्नुहोस् त।
त्यही हो सर।
अब यहाँ कसरी गर्दछ हेर्नुहोस् त, यसलाई 3ले भाग गर्यो होइन, यसलाई 3ले भाग गर्दाखेरि यो बन्यो कि बनेन हो, यसलाई 3ले भाग गर्दा यो बन्यो, यसलाई 1/3 भाग गर्दा यो बन्यो होइन र। अब यसलाई 1/3 भाग भनेको हेर्नुहोस् है, भाग चाहिँ रेसिप्रोकल हुँदाखेरि के हुन्छ, गुणनमा जान्छ है, डिनोमिनेटरसँग के हुन्छ गुणन हुन्छ क्या है, बुझ्नुभयो भएन? अघि गुणन गर्दा यहाँनिर भाग गुणन गर्दा अघि भाग गरेका थियौँ कि थिएन भन्नुहोस् त, गुणन गर्दा हामीले काटेका थियौँ, भाग गरेका थियौँ। अब भाग गर्दा के हुन्छ, त्योसँग गुणन हुन्छ है। त्यसैले अब हेर्नुहोस् त यो 1/9 भयो, अब यसलाई गुणन 3ले गर्दा 1/27 भयो, अब यसलाई 3ले गुणन गर्दा के भयो त 1/81 यो।
81।
ल अब यी चाहिँ के केमा आधारित त, भागमा आधारित। अब मिक्स हेरौँ है त, मिक्स हेर्दै गर्दाखेरि सबै आइहाल्छ। अब मिक्स हेरौँ, मिक्स। अब यो जोड घटाउ अथवा गुणन भाग तिनीहरूको मिक्स हुन्छ। ल यसको भिडियो रेकर्ड छ, म पछि राखिदिन्छु नि नातिनी, फेरि हेर्नु होला। जाउला है, गाह्रो लाग्यो हो, त्यही हो, सिक्न रमाइलो छ, पढ्न चाहिँ रमाइलो मान्नुपर्छ, मजा मान्नुपर्छ कि अनि मात्र म्याथ सिकिन्छ। ओहो भने टाउको खन्या यता खन्या यस्तो गर यस्तो गर होइन,
भन्दा त यो अलिक इन्ट्रेस्टिङ।
म्याथ जान्यो भने त ओहो आहा भन्ने हुन्छ, कति रमाइलो हुन्छ होइन, गीत गाउँदै गर्दै रमाइलो गर्दै हुन्छ, जान्यो भने होइन। अब मिक्स हेर्नुहोस्, मिश्रित हेर्नु, मिश्रित भनेर मिश्रितहरू हेरौँ। ल मिश्रित भनेको एउटा क्वेसन हेरौँ है त। ल 7, ल हेर्नुहोस् त, 7 10 8 11 9
भन्नुहोस्, 10 भन्नुहोस्।
13, सरी के लेखेको 7 10, क्वेसन नम्बर 1 है, 7 10 8 11 9 12 what.
लेख्दा बिगार्नु।
कति सजिलो क्वेसन, यस्तो क्वेसन गत योभन्दा अगाडि सोधेको छ।
10 10 हुन्छ।
कति हुन्छ ल भन्नुहोस् त,
10
के भयो हेर्नुहोस् त।
Plus minus plus minus
plus 10 minus 2 plus 3 minus
अब हेर्नुहोस् त, यहाँनिर के छ, प्लस 3 छ होइन। अब यो के भयो, -2
minus
2 plus 3
+3 -2 +3, अब माइनस पालो कति आयो त?
plus 3 माइनसको पालो आयो। 10 आयो।
सोधेको प्रश्न है,
यो पनि सोधेको छ।
सोधेको हो। ल ल एउटा क्वेसन अर्को गर। ल सजिलै छ, त्यस्तो गाह्रो त छैन। एन्सर चुटकीमा निकाल्नु होला पक्कै पनि होइन।
25। 28 हुन्छ सर।
हजुर कति भयो भन्नुहोस् त, ल भन्नुहोस् भन्नुहोस्।
28।
हजुर हजुर
22बाट 21 भयो। 20।
कति भयो? एकछिन है, प्याटर्न मिस्टेक पनि हुनसक्छ। अब के भयो यहाँनिर, यहाँनिर के भएको छ? -1। अब के भयो? अब के भयो? अब के भयो? अब के भयो? कति भयो? भएन है, पक्कै भयो।
ए माइनस
ल हजुर
के दिमागबाट के गरेको
ल भन्नुहोस् त, भन्नुहोस् त कति भयो?
66 हुन्छ सर।
ल ल फाइनल गर्नुहोस्, कति भयो त? ल हेर्नु त, सजिलो छ त यो त है। पहिला फेरि अहिले त हामी मिश्रितमा भनेर पो गरिरहेको छौँ हो, इक्जाममा आयो भने यो कस्तो होला भनेर होइन, को जस्तो होला होइन भन्दै हेर्नु पऱ्यो नि है। अब त्यति बेला यहाँनिर हेर्नुहोस् है, बढे जस्तो पनि छ, घटे जस्तो पनि छ होइन, धेरैले बढेको पनि छैन होइन र?
छैन, पछि बढ्यो फेरि त।
फेरि यहाँनिर गएर त धेरै बढिरहेछ हो, यहाँनिर थोरै बढिरहेछ, फेरि धेरै बढिरहेछ। यहाँनिर के छ, जति ठुलो अङ्क गर्दै गइरहेछ त्यति नै बढिरहेको छ। यहाँनिर त सामान्य छ, 1 जोड्यो, यहाँनिर 2 जोड्यो भन्ने हुन्छ, यहाँनिर कति जोड्यो, 4 जोड्यो भन्नु, यहाँ त धेरै जोड्यो नि त, धेरै डिफ्रेन्स छ। फेरि ठ्याक्कै डबल पनि भएको छैन, 18 डबल त कति हुनुपर्ने, 36 हुनुपर्ने। हेर्नुहोस् त, 18 डबल 36 हुनुपर्ने, 34 भइदियो है। अब के घटे जस्तो पनि लाग्यो है। हेर्नुहोस् त, 18.36, 36 2 घटेको हो नि त होइन र? हो, त्यसो भए के भएको रहेछ यहाँनिर हेर्नुहोस् त, इन्टु 2 माइनस 2, 3 दुना 6, 6बाट 2 घटाउँदा 4, इन्टु 2, 4 दुना 8 माइनस 2 6, इन्टु 2 12 minus 2 10, into 2 minus 2, into 2 minus 2 भयो कि भएन?
2 10 भयो।
18 दुना 36 माइनस 2 गर्दा 34। अब यसलाई इन्टु 2 गर्नुहोस्, 68 माइनस 2 गर्दाखेरि कति भयो? 66। कति भयो? 66 भयो। ल एउटा अर्को क्वेसन गर। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा 869 869 23 27 54 23 87। ल यसको फाइनल गर्नुहोस्। ल यस्तो खालको प्रश्न दुईपल्ट इक्जाममा टिएससीमा सोधेको छ, हेर्नु होला। ओल्ड क्वेसन 87 है, 869 869 23 87। 8 छ, फेरि घटेछ, फेरि बढेछ हो। अब यहाँनिर पक्कै पनि के होला, के होला भन्नुहोस् त होइन? माइनस त पक्कै नै होला नि होइन र? अब भाग त यहाँनिर हुँदै हुँदैन, किनभने 8 भन्दा धेरै सानो त 6 होइन नि त, माइनस भएको छ, त्यसपछि बढेको छ,
माथि जस्तै हो र सर।
जस्तै जस्तै हो, ठ्याक्कै होइन। फेरि कहिलेकाहीँ मिल्छ नि, एउटै आमाको पेटबाट नजन्मेकाहरू नि ठ्याक्कै मिल्छन् नि होइन, उस्तै उस्तै लाग्छ तर आफ्नै चाहिँ होइनन् क्या, त्यस्तै हुन् यिनीहरू। रमाइलो है त, जुम्ल्या हुन् कि हुन् कि जस्ता हुन्छन् तर जुम्ल्या पिटिक्कै होइन भने जस्तै हुन्छ, प्याटर्न त्यही हो। एक मिनट जानु लाग्यो, छिटो भन्नुहोस् त ल, जानिदिनुहोस्।
यस्तो होला कि माइनस माइनस
हजुर हजुर भन,
मिश्रित हो नि यो त।
8 9 त्यसरी पनि मिल्दैन। अब यहाँनिर हेर्नुहोस्, हल्कै एडभान्स क्वेसन नै हो है, गाह्रो क्वेसन हो। ल अब यहाँनिर हेर्नुहोस् है,
माइनस
ल ल यता हेर्नुहोस्,
ए इन्टु 2 माइनस 2
ल हेर्नुहोस् त, अब हेर्नु न यता हेरिहाल्नु है। अब हेर्नुहोस् त, 8 पछि कति आयो?
त्यो भनेको
जोडेर आएको हुँदै होइन,
घटाएर
घटाएर।
गुणन गरेर आएकै होइन, ल घटाएर आयो, कति घटाएर आयो त? ठिक छ, ल त्यो माने। त्यसपछि अब यसमा के होला त?
+3
+3 भएको हो, हो पक्कै हो,
हो छमा
कमा 3 भयो। अब यसमा कति भयो त? अब प्लस कति गर्ने? 14 गर्ने। अब यिनीहरूको रिलेसन के त? केही भएन हो, त्यो भए प्लस गरेर हुँदैन रहेछ होइन है। -2 यहाँनिर ठिक छ, मिल्यो हो, मिल्यो। अब त्यसपछि अब यहाँनिर 6मा माइनस गरेर 9 त बन्दैन नि होइन र? अब यहाँनिर हेर्नुहोस्, हो 6 दुना 12 माइनस 3 गऱ्यो भने 9 बन्छ है। यहाँनिर हेर्नुहोस् त, यो 1लाई यसलाई 8लाई इन्टु 1 गऱ्यो, हेर्नुहोस् त उल्टो भयो, इन्टु 1 भयो माइनस 2 गऱ्यो, मिल्यो कि मिलेन?
हो, त्यो
मिल्यो।
8 1 जा 8, 8बाट 2 हट्यो 6 भयो होइन? अब यो 6लाई हेर्नुहोस्, यो 6लाई इन्टु 2 गर्नुहोस्, माइनस 3 गर्नुहोस् त। हेर्नुहोस् त, 6 दुना 12 माइनस 3 गऱ्यो भने 9 बन्यो कि बनेन?
अब 9
बन्यो होइन? ल अब गर्नुहोस् त, अब 9 3 27, अब minus 4 गर्नुपर्ने है।
3 minus 4 minus 4
यसको नेचुरल सङ्ख्या 2बाट स्टार्ट भयो भने यसको चाहिँ मल्टिप्लाई गर्ने 1बाट कन्टिन्युसली भइजान्छ हो। अब त्यसो भए के भयो हेर्नुहोस् त, यसलाई इन्टु 4 गर्नु पर्यो, कति हुन्छ? 92 भयो, 92बाट माइनस 5 गर्दा 87 हुन्छ। अब कतिले गुणन गर्ने? 8ले गुणन गर्ने, माइनस 6 घटाउने, कति हुन्छ भन्नुहोस् त? ल घटाउनुहोस्, माइनस इन्टु 5 गर्ने, माइनस 6 गर्ने, कति हुन्छ? कति हुन्छ? 429 आयो, ठिक छ, 429 आन्छ। 429 भनेको है त
425 minus 6 हो नि त।
माइनस 6 इन्टु 6 माइनस 7 गर्ने, ए sorry into 5
6
5 minus 6 हो कि त?
question number 5, question number 5 है। एउटा क्वेसन अर्को गर ल। ल ल एउटा क्वेसन यो बुकमा इक्जाममा आएको हेरौँ त। ल ल बुझिहाल्नु भयो, जोड्ने घटाउने गुणन गर्ने। ल हेर्नुहोस् त, त्यो प्रावि शिक्षक सेवा 2080मा आएको प्रश्न हेर्नु त, एउटा प्रश्न ल प्रावि हेर्नु न, प्रावि शिक्षक सेवा 2080 भनेर लेखेको होला। हेर्नुहोस् त, 3 3 6 18 36 108 216 and 1। ल भन्नुहोस् त यसको कति होला?
3 2 6 3 18 20 बिर्साइदियो।
कति आउँछ? के भएको छ?
Sir into 3।
Into 3 3 भएको छ होइन?
हजुर।
गाह्रो छैन है। एउटा अर्को क्वेसन पनि आएको थियो, जोड्ने घटाउने, त्यो नरहेछ क्वेसन, तर छैन होला है यसमा। एउटा जोड्ने घटाउने के अरे गुणन गर्ने जोड्ने plus into 2 into 3 plus 3 भन्ने होला पनि आयो। जब तपाईँहरूले सक्नुहुन्छ है त, यता त इन्टु 3 3 गर्दै गयो होइन, 3 3 गर्दै गइरहेको।
644 3 नम्बरको एन्सर हुन्छ सर।
ल ल अब म आउटर प्याटर्नमा जान्छु है त। अब आउटर प्याटर्न भनेको कहिले प्याटर्न मिल्दै मिल्दैन भनेको त्यो जोड तथा गुणन नियममा चाहिँ प्याटर्न मिल्दैन के है, जोड तथा गुणनमा प्याटर्न नमिल्न सक्छ। अब त्यस्तो अवस्थामा क्वेसनहरू कस्ता आउँछन् भने त्यति बेला हामीले नम्बर सिस्टमका कुराहरू जानेको हुनु पर्यो है। जस्तै प्राइम नम्बर जानेको हुनु पर्यो, वर्ग सङ्ख्याहरू होइन, स्क्वायर नम्बर, क्युब नम्बरहरू, यिनीहरू चाहिँ जानेको मेन भनेको है त। विशेष गरी यी कुराहरू जानेको हुनु पर्यो। जस्तै हेर्नुहोस् त, धेरैबाट सोधेको छ। ल 1 9 27, अब कति भन्नुहोस् त, कति भन्नुहोस् त, ल भन्नुहोस् ल भन्नुहोस् त,
10 10 9, 9, 8।
केलाई बुझ्नु भएन? ल
डबल वान हो सर।
हो, ल यो कसरी भयो हेर्नुहोस् त, 1 9 27। अब कति होला? यी कस्ता नम्बर हुन्? मैले अघि नै भने यी कस्ता नम्बर हुन् भनेर फाइन्ड आउट गर्नु पर्यो है। यी कस्ता नम्बर हुन् हेर्नुहोस् त, यहाँ भएका यी कस्ता नम्बर हुन्? हजुर, कस्ता नम्बर हुन्? तपाईँहरूले कम्तीमा 10 सम्मका घन सङ्ख्या, 15 सम्मका वर्ग सङ्ख्या याद गर्नु पर्यो है। ल भन्नुहोस् त, वर्ग सङ्ख्या घन सङ्ख्या पढाउनु पर्यो। ल भन्नुहोस् त, टूको के हुन्छ? टूको वानको के हुन्छ? वानको त वान वानै हुने भयो होइन, वान वान।
1 1 1
ल वर्ग लेख्नुहोस् यहाँ, यो चाहिँ घन है। ल टूको कति भयो? 4 र 8 भयो होइन। घन भनेको त्यसै सङ्ख्यालाई तिनचोटि गुणन गर्ने होइन। यो भनेको 1 इन्टु 1 इन्टु 1 भएको, यो भनेको 1 इन्टु 1।
हो।
ल त्यसो भए 3 भनेको कति होला त? 9 र 26। अनि 4 भनेको भन्नुहोस् त, भन्नुहोस् ल, 16 र 64। 5को 25, 125।
125, 6
6को 36। अनि ल भन्नुहोस् त, 5 अरे कति हुन्छ? 216 हुन्छ होइन। 7को भन्नुहोस् त, 49 अनि 343 हुन्छ। हुन्छ कि हुन्न भन्नु न?
बढ्दै जानु।
7 गर्दैछ होइन, मैले गर्ने चाहिँ के हुन्छ?
दिमागै छैन।
तपाईँले पनि भन्नु होला भनेर। 8 64 अनि 512 है। अनि 9को भन्नुहोस् त ल, 81 600 कति हुन्छ? 600 कति हुन्छ भन्नु न, हुन्छ कि कति हुन्छ? 9 भयो होइन, 72, 729 होइन, 729। 10को कति होला त भन्नुहोस् त? 100 कति होला? 1000 होला होइन। अब 11 कति होला भन्नुहोस् त? 121। 12 कति होला? 144। 13को कति होला? 169। 14को कति? 196। अनि 15 कति? 225। कम्तीमा यति चाहिँ हामीले जानेको हुनु पर्यो है। यी कस्ता नम्बर हुन् भनेको यसो हेर्ने बित्तिकै फ्याट्ट आउनु पर्यो। हजुर हजुर है।
नजानेर मैले चाहिँ 16, 7।
ल अब यस्ता नम्बर देख्ने बित्तिकै ए यी चाहिँ यी नम्बर हुन् भन्ने जान्नु पर्यो क्या है। अब यिनीहरूको प्याटर्न हुँदैन कि, यिनीहरूको त्यो जोड घटाउ गुणनको प्याटर्न हुँदैन है। ठ्याक्कै यस्ता यस्ता नम्बर हुन्, यिनीहरूको क्रम सङ्ख्या यस्तो हो भनेर हामीले चाहिँ थाहा पाउनु पर्यो। अब हेर्नुहोस् त, 1 9 27 कस्ता नम्बर हुन् यिनीहरू? वर्ग सङ्ख्या कि घन सङ्ख्या हुन्? क्युब नम्बर हो नि होइन, हो कि होइन? त्यो 1 भनेको त 1 इन्टु 1 इन्टु 1 गरेर आएको होइन। त्यसपछि 2लाई गरेन, कसलाई गर्यो? 3लाई गर्यो होइन, हो। अब कति आयो हेर्नुहोस् त, 4 मैले क्वेसन उल्टो गरिदिएको रहेछु होइन, हो 64 आउनु, के अरे सरी यहाँ 16 हुनुपर्ने, के गर्नु है 25 हुनुपर्छ है, 29। ल ल भन्नुहोस् त, क्वेसन उल्टो लेखाएको
क्वेसन मिस्टेक भएर नजाने भयो नि, नजानेरै नजाने।
हो। ल त्यसो भए यसको आन्सर के भन्नु होला एकछिन ल। ल अब भन्नुहोस् त कति? 1 9 5 49, अब कति? 81 भयो होइन।
अब कति भयो? 81 भयो है। यो 1 को के भयो त? 1 को क्युब भयो, यो सरी स्क्वायर भयो, यो चाहिँ 3 को स्क्वायर भयो, यो 5 को स्क्वायर होइन। बिजोड सङ्ख्याको के भयो? स्क्वायर हुँदै गयो। अब 9 को स्क्वायर है, 9 को स्क्वायर भयो। अब यो यसको भन्नुहोस् त, यसको कति हुने भयो हेर्नुहोस् त, 6 को स्क्वायर, 7 को, 8 को होइन, 9 को स्क्वायर अनि 10 को स्क्वायर 100 भयो।
सर 100 हुन्छ सर। 100। हजुर।
ल यसको भन्नुहोस् त, ल यसको कति भयो? अब यहाँनिर मिक्स दिएको छ है, हेर्नुहोस् त, वर्ग सङ्ख्या पनि छ, घन सङ्ख्या पनि छ, है कि छैन? वर्ग सङ्ख्या पनि छ, घन सङ्ख्या, यो 4 वर्ग सङ्ख्या पनि हो कि होइन? यो 9 वर्ग सङ्ख्या हो, अनि यो घन सङ्ख्या, यो घन सङ्ख्या, यो पनि घन सङ्ख्या हो, यो 1 वर्ग सङ्ख्या पनि घन सङ्ख्या पनि हो। त्यसो भए यहाँनिर के भयो भने 1 को स्क्वायर गर्यो, 1 को क्युब गर्यो, 1 को स्क्वायर 1 को क्युब, ठिक छ। अनि यो कति त? 2 को स्क्वायर 2 को क्युब, अनि यहाँनिर 3 को स्क्वायर 3 को क्युब। अब कस्तो पालो? 4 को स्क्वायर 4 को क्युब, मिल्यो कि मिलेन भन्नुहोस् त? 16, 64 त आइसक्यो है त। कति आन्सर आयो? 64 आयो। ल यिनीहरू भनेका चाहिँ यस्तो खालको प्रश्न इक्जाममा सोधेको छ, हेर्नु होला है, कहिले सोधेको छ हेर्नुहोस् त, एउटा क्वेसन सोधेको छ पक्कै पनि। ल लास्टको हेर्नु त, मावि लाईसेन्स 2081मा सोधेको छ यस्तो क्वेसन, 8 27 125 भनेको थियो। मावि लाइसेन्समा सोधेको प्रश्न 8 27 dot dot 125 भनेर भन्यो, कति होला? यी कस्ता नम्बर हुन्? अब यहाँनिर ए बढिरहेको छ, ए यहाँनिर गुणन गरिरहेको छ भनेर जोडेर घटाएर हुँदैन कि। हेर्नुहोस् त, जोडेर होला तर धेरै जोड्नुपर्छ। हेर्नुहोस् त, एक पछि 27 आयो, ए सरले जोड्नु क्रम भन्नुभएको थियो अथवा गुणन क्रम भन्नुभएको थियो होइन, त्यो पनि आउँछ नि त। तर यसो हेर्दै गर्दाखेरि तपाईँले हेर्नु पर्यो, जोड के अरे वर्ग सङ्ख्या छ कि घन सङ्ख्या छ, त्यो जोडको नियम गुणनको नियम लगाउँदै लगाउँदै टाइम सिद्धिन्छ, लास्ट दिमागमा आयो भने गाह्रो हुन्छ है। अब यहाँनिर के छ त, यी कस्ता नम्बर हुन् भनेर सबैभन्दा पहिला हेर्ने है। यो चाहिँ कतिको भयो? 2 को क्युब भयो, यो 3 को क्युब, अब 4 को क्युब कति भयो त? 64। यो चाहिँ 5 को क्युब। आयोगले सोधेको क्वेसन है, त्यस्तो गाह्रो छैन, बुझ्नुभयो? ल अब लास्ट लास्ट छौँ हामी। ल कहिलेकाहीँ आउट अफ प्याटर्नको क्वेसनहरू आउँछ, त्यसलाई हेरौँ, आउट अफ प्याटर्न क्वेसन। ल अझै आउट अफ प्याटर्नमा हेरौँ है त, कोडिङवाला पनि हो, त्यस्तो पनि आउँछ। ल ल भन्नुहोस् त यो क्वेसन, ल यो क्वेसन भनौँ है भाइ, भन्नुहोस् त एन्सर कति? तनाव भयो है? हजुर हजुर, 55।
अरू अरू भन्नुहोस् ल, कति होला? बढ्न त बढाएको छ, थोरै पनि बढाएको छ, धेरै पनि बढाएको छ। ल कसरी बढ्यो होला, के गर्यो होला, ल फाइनल बढ्ने घटाउने भएको छ कि हेर्नु पऱ्यो। भयो भयो। मैले अघि नै भनेको छु त्यो म्याथमेटिकल क्रियामा चाहिँ आधारित होइन हो। तपाईँले जोड्ने घटाउने गुणन गरेर काम निकाल्दैन। मैले भनिरहेको छु आउटर प्याटर्न है, त्यो चाहिँ हाम्रो ढाँचामा छैन। अब त्यसो भए कसरी गर्ने? ल उहाँ म्यामले भन्नुभएको एकदमै करेक्ट छ होइन। यसलाई जोड्ने यो आउँछ, यसलाई जोड्ने यो आउँछ, यसलाई जोड्नुहोस् यहाँ आउँछ, यसलाई जोड्नुहोस् यहाँ आउँछ। अब मैले भन्नु पर्दैन कति आउँला है। कहिलेकाहीँ यस्तो खालको क्वेसन पनि आएको हुन्छ, सोधेको प्रश्न है यस्तो खालको सिएससीले सोधेको छ। ल एउटा अर्को क्वेसन।
यहाँ जोड्दा जोड्दै यत्रो धेरै भनेर छोडेको के रे।
ल यो क्वेसनको एन्सर पनि निकाल्नुहोस्। अझै लेख्ने हो त। ल एउटा प्याटर्न बुझौँ, अर्को क्वेसन त्यति इम्पोर्टेन्ट छैन छन त। ल कति भयो यसको एन्सर भन्नुहोस् त, भन्नुहोस् त। 66, 36, 18 भन्दा पनि हुन्छ, एउटै हो। यस्तो खालको क्वेसन इक्जाममा सोधेको थियो है। ल भन्नुहोस् त, अप्सन दिनु। एमा 8, बीमा 9, सीमा 81, डीमा 6। ल कति होला? कसरी 9 भयो? 36 कति त 146। मिल्न त सब पऱ्यो नि त होइन लास्ट टाइममा। कति? हजुर 9। कसरी 9 त? अरूलाई गोलो लाग्यो नि, यसलाई गोलो लाग्यो त्यही हो भन्नुभएको। अघि नै भनिरहेको छु म यो प्याटर्नबाट होइन, त्यस्तो प्याटर्नबाट जाँदैन है। त्यसो भए कस्तो त भन्दा अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर यो नम्बर दिएको छ, यसका डिजिटहरू अङ्कहरू छन् हो, सङ्ख्याका अङ्क। अङ्क र सङ्ख्या एउटै कि फरक? अङ्क र सङ्ख्यामा फरक कि एउटै? भन्नुहोस् त, एउटै हो कि फरक हो यो? अङ्क र सङ्ख्यालाई कसरी पढाउनुहुन्छ? एउटै हो भनेर पढाउनुहुन्छ कि यो फरक हो भनेर पढाउनुहुन्छ? कसरी फरक भयो त? एउटा अङ्क भने एउटा, सङ्ख्या भने धेरै।
अङ्कको सङ्ख्या सङ्ख्या
कसलाई नम्बर भन्ने, कसलाई डिजिट भन्ने?
ए
हजुर हजुर,
नम्बरको अङ्क हो।
नम्बर भनेको अङ्क भयो, नम्बर भने सङ्ख्या भनेर पढाएको छु मैले त।
सङ्ख्या हो, सङ्ख्या।
ए
नम्बर भनेको सङ्ख्या होइन, डिजिट भनेको अङ्क हो।
अङ्क।
अब इङ्ग्लिसै फरक छ भने यो पनि फरक होला नि।
होइन र? नत्र एउटै हुनुपर्ने नि, नम्बर भनेको नि अङ्क, नम्बर भनेको सङ्ख्या हुनुपर्ने नि होइन र? डिजिट र सङ्ख्या, डिजिट र नम्बर फरक हुनु, अङ्क र सङ्ख्या फरक हुनु होइन। जस्तै यो 66 के हो? 66 के हो? अङ्क कि सङ्ख्या? हजुर, नम्बर कि डिजिट? नम्बर कि डिजिट हो? यो चाहिँ नम्बर हो, यसलाई हामी सङ्ख्या भन्छौँ। ल सङ्ख्या है। त्यसो भए डिजिट के हो त? डिजिट के हो? यो 6, यो 6, यो डिजिट है। डिजिट चाहिँ प्लेसमा हुन्छ यो, जस्तै यो 1 1 प्लेस हुन्छ है, यो 6 6 है, यसलाई हामी डिजिट भन्छौँ है, यसलाई अङ्क भन्छ है, यो अङ्क भन्छौँ। यो जम्मा कति हो त? सङ्ख्या हो है। जस्तै 166 यो चाहिँ सङ्ख्या हो होइन, यो सङ्ख्या हो। त्यसो भएर 166 के हो त? अङ्कहरू हुन्, डिजिट हुन्। अब यहाँनिर बुझ्नुपर्ने कुरा है, अब हेर्नुहोस् त, अब यहाँनिर यो सङ्ख्याका अङ्कहरूलाई गुणन गरेर यो बनाएको छ कि छैन हेर्नुहोस् त। गुणन जोड अथवा गुणन गरेर जोड गरेर भाग। हेलो नमस्ते, हजुर हजुर खुल्ला छ हजुर। ल क्लियर हुनुहुन्छ?
त्यसो त 8 भयो।
36 भयो होइन। अब के भयो त हेर्नुहोस् त, 18 भयो। अब यिनीहरूलाई गुणन गर्दा कति भयो त? ए होइन, यो
8 भयो।
8 भयो कि भएन? यसरी हेर्नु पर्यो। अब यो यसको पनि एन्सर त्यही होइन र? हो कि होइन भन्नुहोस् त? हो। ल एउटा क्वेसन अर्को हो। ल हेर्नुहोस् त, 66, 144, 81 अनि क्वेसन मार्क। ल यसको कति होला? ल अप्सनहरू त्यही हो फेरि, 8 9 81। ल कति 100। ल भन्नुहोस् कति हुन्छ? ल हेर्नुहोस् त। ल माथि हामीले के गरेका थियौँ? डिजिटहरूलाई गुणन गरेर अर्को सङ्ख्या बनेका थियौँ हो हो हो। यहाँनिर अब के छ भने हेर्नुहोस् त, गुणन गरेर हुँदैन होइन, अब जोडेर पनि ठ्याक्क 12 हुँदैन, तर जोडेर होल स्क्वायर गऱ्यो भने यो बन्दो रहेछ है। यस्तो 6 प्लस 6 12, 12को स्क्वायर 100। ल कति भयो? 9, 9को स्क्वायर कति भयो त? 81 है। यस्ता खालको क्वेसन पनि हामीलाई आउँछ। लगभग यस्ता खालका प्याटर्नहरू चाहिँ हामीलाई इक्जाममा सोधेको छ। अर्को एउटा कोडिङको गरौँ लास्ट क्वेसन है, त्यसपछि बाँकी भिडियो गरौँ ल। कोडिङवाला हो हुन त यो है, त्यससँग वाला।
उल्टै बनाउनु रहेछ। त्यतिको भयो जाने।
है आन्सरै
फेरि उल्टै हो कि सर आयो। अझ धेरै छ यो। पहिले जाने
भए कोडिङवाला हो होइन। ल कति होला?
45।
45 हुन्छ हो?
हो।
साँच्चै हो?
हो, दुईमा छैन हो।
दुईमा छैन। ल त्यसो भए हेर्नुहोस् है,
सर भयो।
ल भन्नुहोस् त, भन्दै जानुहोस्। ल यसको एन्सर निकाल्नुहोस्। अब यस्तो यहाँनिर है, यिनीहरूको कोडिङको आधारमा निकाल्ने। अघि के थियो हेर्नुहोस् त, 5 + 7 = 57 थियो हो। 57 थियो कि 75 थियो? 75 थियो। ल हेर्नुहोस् त, 5 र 7लाई जोडेर 75 त हुँदै हुँदैन। तर यहाँनिर हामीले कोडिङ हेर्ने हो है, कोडिङलाई बुझ्ने हो। यहाँनिर के भनेको छ भने हेर्नुहोस् त, 5 + 7 = 75 भने यो 7 यता राखिदियो, यो यता राखिदियो, 75 भयो। त्यसरी गर्नु। यो एउटा कोडिङ हो, तर नम्बर यो सिरिज होइन, कोडिङ हो है त।
ए, त्यहाँ उ रहेछ सर, फर्स्ट लेटर फाइभको फाइभ भयो, सेभेन फाइभ जोड्दा 12 भयो, त्यहाँ सिक्सको सिक्सै भयो।
बुझ्नुभयो? अब कति होला आन्सर गर्नु? कति भयो? अब यहाँनिर हेर्नुहोस् त, 5 त आयो, हेर्नुहोस् त, 6 त आयो, तर यो 9 र 12 कहाँबाट आयो?
सिक्स र थ्री जोड्दा नाइन आयो, फाइभ र थ्री जोड्दा
अब यसलाई जोड्दाखेरि के भयो त?
12 भयो, सिक्स र थ्री नाइन भयो, एट र
अब यो दुईटा जोड्दा 9। अब के लेख्नुहुन्छ? 1को 8 लेख्नुहुन्छ, यो दुईटा जोड्दा
नाइन जोड्दा 15।
817। ल यस्तो खालको यो एउटा कोडिङवाला है, आउट अफ कोडिङ। अब हामीले यति जानेका छौँ भने हेर्नुहोस् है, यति जानेका छौँ भने तपाईँलाई यदि हेर्नुहोस् है, यदि हामीलाई यस्ता क्वेसन आइदियो है, यस्तो क्वेसन आइदियो भने हामीले नम्बर सिरिज राम्रोसँग जानेका छौँ भने यो सबै कुराहरू फाइन्ड आउट गर्न सक्छौँ है। यसलाई हामी चाहिँ अब पजल भन्छौँ होइन, इन्सर्ट नम्बर भन्छौँ। त्यस्तो खालको क्वेसन आइदियो भने हामी निकाल्न सक्छौँ। जस्तै हेर्नुहोस्, ल हेर्नुहोस् त, हेलो, हजुर हजुर, तपाईँले वाट्सएपमा म्यासेज गर्नुहोस् न यसैको। हजुर हजुर, ल भन्नुहोस् त, ए कहाँ के भयो एकछिन है, फोनको उल्टो उल्टो भयो, दुईवटा क्वेसनलाई सम्झेर लेखेको छु मैले। ल कति भयो? गाह्रो छैन है। 13519 कति हुन्छ? हजुर हजुर, कति? 25 होइन हो। अब यहाँनिर हेर्नुहोस् है, अब यहाँनिर के छ भने यसो क्रस छ, क्रस हेर्नुहोस् त, रिलेसन हेर्ने हो कि हामीले है।
हजुर, यहाँ पाँच पाँच हो, फाइभ फाइभ चाहिँ छैन।
अब 1को स्क्वायर 1, 3को स्क्वायर 9, 5को स्क्वायर 25। गाह्रो छ त?
छैन सर।
छैन, यो त छैन। अब गाह्रो छ हो। ल एउटा अर्को क्वेसन भन्छु, कुन दिन त? ल कति?
हजुर।
कति हुन्छ?
3 दुना 6 माइनस 5।
कति? कस्ता नम्बर हो यिनीहरू? कति? 13 भन।
भयो सर, 11।
के हो यो? प्राइम नम्बर होइन?
नम्बर।
त्यही त नम्बर सिरिजकै कुरा त हो नि आउने। जोड्ने होइन। ल एउटा अर्को क्वेसन ल भन्नुहोस्। ए सरी है, एकछिन ल, एकछिन। कति भयो भन्नुहोस् त। अब यहाँनिर कस्तो हुनुपर्छ भने यस्तो यो भनौँ न सर्कलमा आइदियो भने हेर्नुहोस् है, हामीलाई अप्सन कस्ता दिएको छ र यो रोटेसन कहाँबाट गएको छ, क्लकवाइज गएको छ कि एन्टी क्लकवाइज गएको छ कि कसरी गएको छ भन्ने हेर्नु।
त्यो
यताबाट गएको छ कि अथवा यताबाट गएको छ, कसरी फाइन्ड आउट गर्नुपर्ने हामीले त्यो हेर्नुपर्छ है। क्लकवाइज एन्टी क्लकवाइज है त। क्लकवाइज जान्छ भने हेर्नुहोस् है, यहाँबाट गइरहेको छ भने घटाउ क्रममा आउँछ होइन, यताबाट गइरहेको छ भने बढ्दो क्रममा आउला। त्यही हो क्या नम्बर सिस्टम, त्यो श्रेणी जस्तै हो। तर अप्सन हामीलाई कस्तो हुन्छ भन्ने खालको, यदि योभन्दा ठुलो सङ्ख्या आइदियो भने ल यदि यस्तो आइदियो हेर्नुहोस्, अप्सन दिन्छु मैले, हेर्नुहोस् त ल ठिक छ। यो क्वेसन उल्टो भयो, उल्टो भएर रहेछ नि है। ल अब भन्नुहोस् त यहाँनिर के छ भने हेर्नुहोस् त, यस्तो हो कि 42बाट यो घटे कति हुन्छ हेर्नुहोस् त, कति घटाएको छ, -6 भयो होइन, यहाँबाट -4 भयो हो, अनि यहाँनिर -6, अब माइनस ए 22 ठिकै रहेछ, माइनस कति भयो त, घटाउनु पऱ्यो 4 होइन।
छ छ छ -6 छ सही। हजुर, यहाँ 14 हुन्छ नि सायद।
अब कति घटाउने, -6 घटाउँदा कति भयो त,
-6, 14 14 14, 22 भयो
16 भयो नि होइन, कति भयो 16 भयो कि। अब यो हामीलाई अप्सनमा आधारित हुन्छ है। अप्सनमा कसरी आधारित हुन्छ भने यदि हामीलाई अप्सनमा अब हेर्नुहोस् त, एमा ल 18 दियो होइन, ल एमा हामीलाई चाहिँ कस्तो दियो भने ल 36, 36 अलरेडी छ, 35, बीमा 43, सीमा 45 है त, अनि डीमा कति दियो भने 46 दियो। अब हामीलाई अप्सनमा कुन हुने भयो? अब यहाँनिर हामीलाई 16 त आइदिएन अप्सनमा, 35, 43, 45, 46 आयो। हो, अब हामीले कतापट्टि हेर्ने, यताबाट हेर्नु पऱ्यो, यसरी आएको छ है भनेर हेर्नु पऱ्यो कि अप्सनलाई पनि ध्यान दिने।
46 भन्छ।
यहाँ मिक्स पनि आउन सक्छ, तर त्यो ठ्याक्कै एउटा एन्सर मात्र मिल्ने आउँछ होइन। जस्तै हेर्नुहोस् त, यहाँबाट गयो भने अब हेर्नुहोस् त, 22मा कति जोडेर 4 जोडेर 26, अब कति जोड्यो 32, अब कति जोड्यो 36, अब कति जोड्ने 4 जोड्ने, कति भयो त 46 भयो है त।
23, 46, 4, 46।
अब यहाँनिर 16 एन्सर आउँदैन होइन।
हजुर।
अब यहाँनिर 18 दियो भने अब घट्दै गइरहेको छ कि भन्ने कन्फ्युज पनि जान्छ, तर 18 एन्सर आउँदैन, कि त 60 दिन्छ कि त 46 दिन्छ है। यो हाम्रो नम्बर सिरिजको चाहिँ त्यही प्याटर्नमा हामीले फलो गर्ने हो। ठिक छ, यस्ता विभिन्न खालका आउन सक्छ। भोलि हामी अरू पनि हेरौँला, थप हेरौँला। भोलि विशेष गरी कोडिङसँग सम्बन्धित रहेर हामी हेर्नेछौँ है त। कोडिङसँग सम्बन्धित रहेर भेरी इम्पोर्टेन्ट भोलि क्लासमा हामी जोड्नेछौँ।